श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। बन्दो सतगुरु चरण को करो सो प्रेम प्रणाम। अशुभ हरण मंगल करण धनी श्री देवचंद्र जीना। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना। तेज कुंवरी श्यामा जुगल को पल पल करो प्रणाम, पल पल करो प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। हामी सबैका हृदयमा विराजित अक्षरातीत धामधनी अनि उनी अक्षरातीत धामधनीका हजुरहरू सबै प्यारा प्यारा सुन्दर साजी, यहाँहरू सबैमा मेरो करबद्ध प्रणाम छ, स्वीकार्नुहोस् प्रणामजी। श्री निजानन्द युवा परिषद नेपालद्वारा आयोजित श्रीमुख बितक साहेब चर्चाको आज 12औं दिन, आज मिति 2079 साल श्रावण महिना 13 गतेका दिन हामी फेरि पनि आज जुम मार्फत बितक साहेब चर्चा कार्यक्रममा उपस्थित भइसकेका छौँ र उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साजी जति पनि मसँग प्रत्यक्ष रूपमा यहाँ जुमबाट जोडिनु भएको छ र अप्रत्यक्ष रूपमा हामीसँग फेसबुकबाट हामीलाई श्रवण गरिराख्नु भएको, सुनिराख्नु भएका सम्पूर्ण सुन्दर साजीहरूलाई म आजको बितक साहेब चर्चा कार्यक्रममा हार्दिक स्वागत गर्दै आजको कार्यक्रमलाई सुरुवात गर्न गइरहेको छु। र हरेक दिन चाहिँ आज पनि हामी अक्षरातीत धामधनीलाई आफ्नो हृदयमा विराजित गरेर हामी आजको कार्यक्रमलाई सुरुवात गर्नेछौँ। र आउनुहोस्, आह्वानद्वारा आजको कार्यक्रमलाई सुरुवात गरौँ र आह्वान गरिदिनु हुनका लागि हेटौडा सुन्दर साजी रूपा गौतम सुन्दर साजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय।
श्री प्राणनाथ प्यारे की जय, श्री सद्गुरु महाराज की जय। प्रथम लागुदो चरण को धनिए न छुड़ायो खिन्न, लाख तले लाल एड़िया मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं धनी नजर खोलो बात न वालु निरखो नेत्रे, मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। असराती धामधनी प्राण बल्लभ प्राण प्रियतम श्री श्यामजीको चरण कमलमा कोटान वितकद्वारा रसपान गराइरहनु हुने हाम्रा गुरुजी लगायत सम्पूर्ण जति पनि जुमबाट लाभ लिइरहनु भएको छ, वितकको लाभ उठाइरहनु भएको आध्यात्मिक जति पनि सुन्दर शाहजी हुनुहुन्छ, उहाँहरू फेसबुकबाट अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा र सम्पूर्ण जुम मार्फत जति पनि सेवा लिइरहनु हुने सम्पूर्ण सुन्दर शाहको कोमल चरण कमलमा प्रणाम गर्दै म आजको आह्वान सेवा प्राप्त भएको छ र आह्वानतर्फ अगाडि बढ्दैछु। सुन्दर शाहजी, आओ जीवाला मारे घेर, आओ जीवाला, आओ जीवाला मारे घेर, आओ जीवाला। एक लड़ी पर देशमा, एक लड़ी परदेशमा, मुने मोकी ने का चाल, मुने मोकी ने का चाल। आओ જીવાલા મારે ઘેર આવો જીવાલા, મુને હોતી નીંદલડી, મોને હોતી નીંદલડી, તમે સુતી મૂકી કારાતે, તમે સુતી મૂકી કારાતે, જાગીને જોતા પિયુજીના પાસે, જાગીને જોતા પિયુજીના પાસે, પછે તો થાશે પ્રભાતે, પછે તો થાશે પ્રભાતે. આવો જીવાલા મા ઘેર આવો જીવાલા, કલા કલીને કહું છું તમને, કલા કલીને કહું છું તમને, આવો જો આણી છે, આવો જો આણી છે, મારા મનના મનોરથ પૂરણ જો, મારા મનના મનોરથ પૂરણ જો, શ્રી ઇન્દ્રાવતી લાગી ચરણ, આવો જીવાલા મારે ઘેર આવો જીવાલા, આવો જીવાલા મારે ઘેર આવો જીવાલા. એકલડી પરદેશમાં, એકલડી પરદેશમાં, મુને મૂકી ને ચાલ્યા, મુને મૂકી ને ચાલ્યા, આવો જીવાલા મારે ઘેર આવો જીવાલા, આવો જીવાલા મારે ઘેરે આવો જીવાલા, આવો જીવાલા. बोले प्राणनाथ प्यारे की जय, श्री धाम की जय। प्रणाम जी, प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद रूपा सुन्दर साजीलाई आफ्नो सुमधुर आवाजमा श्री राजीको आह्वान गरिदिनु भएकोमा। सुन्दर साजी, हामीले श्री राजीको आह्वानद्वारा आजको श्रीमुख बितक साहेब चर्चा कार्यक्रमलाई सुरुवात गरिसकेका छौँ र अब पनि हामी वाणी भाव श्रवण गर्दै अगाडि चर्चा कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र हामीसँग आज अर्पण सुन्दर साजी जोडिनु भएको छ। उहाँलाई सर्वप्रथम त म हार्दिक स्वागत गर्न चाहन्छु र उहाँलाई आफ्नो सुमधुर आवाजमा एउटा वाणी भाव राखिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय।
बोलो श्री प्राणनाथ प्यारे की जय।
साथ जी जागिए सुन के शब्द आखिर। साथ जी जागिए सुन के शब्द आखिर, सुन के शब्द आखिर आखिर। सकल आहुद अंग साज के, सकल आहुद अंग साज के, दौड़ मिली धनी निज घर, दौड़ मिली धनी निज घर। सुन के शब्द आखिर। धनी के कहलाए में सानी बमगा नि बनी मा प ग म पा। धनी के कहलाए में तुमको चार शब्द, धनी के कहलाए में कहे तुमको चार शब्द, किन ज्यादा किन कम लिए, किन ज्यादा किन कम लिए, किन कर डारे रत, किन कर डारे रत। सुन के शब्द आखिर, सुन के शब्द आखिर। मोहम्मद कहे मेरे साथ जी, सा ग म प नि ब नि म प ग म प नि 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 सा। मोहम्मद कहे मेरे साथ जी, श्री मोहम्मद कहे मेरे साथ जी, लीजो आखिर के वचन, लीजो आखिर के वचन। हुक्म शरत पहुँची दया, हुक्म शरत पहुँची दया, कछु अंग अपने करो रोशन, करो रोशन। साथ जी जागिए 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 मेरे साथ जी, जागिए जागिए मेरे साथ जी, जागिए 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 साथ जी जागिए, सुन के शब्द आखर। सकल आहुद अंग साज के, सकल आहुद अंग साज के, दौड़ मिली धनी निज घर, धनी निज घर, धनी निज घर, धनी निज घर। सुन के शब्द आखिर, सुन के शब्द आखिर, सुन के शब्द आखिर। बोले श्री प्राणनाथ प्यारे की जय।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद अर्पण सुन्दर साथीलाई, अत्यन्तै मिठो भाव हामीलाई श्रवण गराइदिनु भएकोमा। साथजी जागिए सुनके शब्द आखिर, अत्यन्तै भावपूर्ण भाव रहेको थियो। यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र सुन्दर साथी आउनुहोस्, हामी ढिलो नगरिकन फेरि पनि एउटा वाणी भाव श्रवण गर्नेछौँ। र वाणी भाव राखिदिनु हुनका लागि गोर्खाबाट हामीसँग विष्णु सुन्दर साथी हुनुहुन्छ। यहाँलाई म सर्वप्रथम त स्वागत गर्न चाहन्छु र हजुरलाई आफ्नो सुमधुर आवाजमा एउटा वाणी भाव राखिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय। विष्णु सुन्दर साथी।
बोले सद्गुरु महाराज की जय, सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की जय। सबै सुन्दर साथीलाई प्रणाम। सबै सुन्दर साथीको चरणमा प्रणाम गर्दै म चिरन्तन वाणीको प्रकरण 24 बाट रे हो दुनियाँको तु कहाँ पुकारे भन्ने जुन वाणी छ, साधारण छ। रे हो दुनियाँको तु कहाँ पुकारे, ये सबको ही शाना। रे हो दुनियाँ को तू कहाँ पुकारे, ये सबको ही शाना। ए मद माते अपने रंग रति, करता मन का माना, करता मन का माना, करता मन का माना। रे हो दुनिया को कहाँ पुकारे, ये सबको ही शाना। रे हो यही फंद में साधा संतरी, पुकार पुकार पछताना। रे हो यही फंद में साधा संतरी, पुकार पुकार पछताना। कोई कहे दुनिया बुरी करता है, कहे दुनिया बुरी करता है, कोई भली कहाता भुलाना, कोई कहे दुनिया भुलाना। रे हो दुनिया को तू कहा पुकारे, ये सब कोई है शाना, ये सब कोई है शाना। रे हो बहुत दिन विभूतिया में पुकार पुकार कर ज्ञान गुमाना। रे हो बहुत दिन विभूतिया में कर कर ज्ञान गुमाना। चुप कर चतुर लिए जात है, चुप कर चतुर लिए जात है, तू ना कर निंदन बखाना, ना कर निंदन बखाना। रे हो दुनिया को तू कहा पुकारे, ये सब कोई है शाना, करत मन का म्याना। रे हो तू कर तेरी होत अबेरी, अपना देखे उलझाना। रे हो तू कर तेरी होता अबेरी, अपना देखे उलझाना। अब तो छोड़ा सकल विधा, जाता अवसर तेरी जाना, जाता अवसर तेरी जाना। रे हो दुनिया को तू कहा पुकारे, ये सब कोई है शाना, करत मन का म्याना। यही सब दायक उठे अवानी में, ना कोई नेह समाना, ना कोई नेह समाना। पहचान पियु तू अचिर दीता, पहचान पियु तू अचिर दीता, यही सो रहो लपटाना, यही सो रहे लपटाना। रे हो दुनिया को तू कहा निस आविस भुवन अंग में फिर दिलड़ भय दीवाना। काहे निस आविस भुवन अंग में फिर दिलड़ भय दीवाना। भय रे दिल दीवाना। मोहम्मद प्रेम खेले पियासो, मोहम्मद पिया खेले पियासो, प्रेम दहे मस्ताना, प्रेम दहे मस्ताना। वे हो दुनिया को तू कहाँ पुकारे, ये सब तो ही है सियाना, ये सब तो ही सियाना। हे मदमाती अपने रंग रति करता मन का माना, करता मन का माना, करता मन का माना, करता मन का माना। ये सब को निशाना, को निशाना। प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय। प्रणाम जी, प्रणाम जी।
प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। धेरै धेरै धन्यवाद विष्णु सुन्दर साथीलाई आफ्नो सुमधुर आवाजमा हामीलाई वाणी भाव श्रवण गराइदिनु भएकोमा। आउनुहोस् सुन्दर साथी, अब भने हामी ढिलो नगरिकन श्रीमुख वितक साहेब चर्चातर्फ अगाडि बढ्छौँ, किनभने समय निकै भइसकेको छ। आदरणीय महात्माजी प्रेमानन्दजीलाई म हार्दिक स्वागत गर्दै आजको चर्चा आरम्भ गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की जय।
बोले श्री प्राणनाथ प्यारे की, सदगुरु महाराज के, धाम के धनी के, अखंड परम धाम के, समस्त सुंदर साथ के। प्रथम लागू दो चरण को, धनिये न छोड़ायो किन। लाख तली लाले मेरे जीव के यही जीवन, इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बात, पलन वालों निरखो नेत्र, मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। श्री महामति कहे मोमिनो, ये अवासी बंदर की वितक, अब फेर कहूँ ठटकी, जो बीतक हो कम हक, जो बीतक हो कम हक। अब्बास बंदर से श्री जी का ठट्टा नगर पहुंचना। अब्बासी बंदर से आए कोक बंदर, ता से फिर नाव चढ़े पहुंचे लाठी बंदर, पहुंचे लाठी बंदर। प्रणाम।
साक्षात प्राण प्रियतम हृदय सुरक्षातीत धाम धनी उनी अक्षरातीत का अभिन्न अंग अति नै लाडला प्यारा प्राणाधार आत्म सम्बन्धी सुन्दर साथी, याद गर्नुहोस् आवासी बन्दरको प्रसंग। पूर्ण ब्रह्म सच्चिदानन्द अक्षरातीतलाई प्राप्त गर्नको निम्ति र आफ्नो आत्मा जागृत गर्नको निम्ति र सम्बन्धको पहिचान पूर्ण रूपमा गर्नको निम्ति भैरव ठक्करलाई एक महिना चर्चा सुनाउनु भयो श्रीजीले। त्यति गर्दाखेरि पनि जब भैरव ठक्करको आत्मा जागृति हुँदैन, अर्थात् उहाँलाई मूल सम्बन्धको परिचय हुँदैन, परब्रह्म अक्षरातीतको स्वरूपको जब परिचय हुँदैन, तब श्रीजी विचार गर्नुहुन्छ कि यहाँ त कायम भएकै छैन, काम हुनुपर्ने थियो। विचार गर्नुभयो ठक्करको खानपान कस्तो छ भनेर। भैरव ठक्करको खानपानको विषयमा यसो जानकारी लिँदाखेरि ऊ त सर्वभोगी रहेछन्। अब यस्ता प्रकारका सर्वभोगी व्यक्तिलाई आत्मा जागृतिको सन्देश दिनु छ, उसले आत्मा जागृत गर्नु छ। किनकि बन्धकमा परेका सुन्दर साथी सहित बाइजू महारानीलाई पनि 70,000 अरबी रुपैयाँ दिएर भैरव ठक्करले नेकनामी गरेको छ भनेदेखि उसको पनि आत्मा जागृत गरेर मात्र ऋणबाट उऋण हुन्छ। श्रीजी विचार गर्नुहुन्छ र उहाँलाई परिश्रम गर्नुहुन्छ भैरव ठक्करलाई। अनि जब विचार गर्नुहुन्छ खानपानको विषयलाई लिएर, अनि भैरव ठक्करलाई जब चर्चामा आउँछन् भैरव ठक्कर के हे ठक्कर, तिम्रो आत्मा जागृतिको निम्ति भगवानको यत्रो ब्रह्मवाणीको सन्देश, ब्रह्मवाणीको कथा चर्चा अर्थात् जागृत बुद्धिको ज्ञानको तिमीलाई धुन लगाइयो, तर पनि तिम्रो भित्र आत्मा जागृतिको छाँट अहिले देखिएको छैन। अब तिमीले सबैभन्दा पहिला यदि तिमी आत्मा जागृति चाहन्छौ र परब्रह्म परमात्माको चरणलाई प्राप्त गर्न चाहन्छौ भनेदेखि पेउना तमाकु छोड दो, मांस मछली सब, शराब और सबके परदारा चोरी न कब। पाँचवटा वस्तुको सर्वप्रथम परित्याग गर। यी पञ्च वस्तुलाई जब जीवनबाट पूर्णतया तिमी निषेध गर्दछौ तब तिमीलाई केही प्राप्त हुन्छ। त्यति गरेर तिमी एक महिनाका लागि तिमी व्रतमा बस, एक महिनाका लागि परहेजमा बस, एक महिनाका लागि ती पाँचै वस्तु तिमी त्यागेर बस, तब मात्र तिमीलाई चाहिँ केही न केही प्राप्त हुन्छ। भैरव ठक्करले विचार गर्नुहुन्छ, यदि यति सहजै मात्र एक महिना यो पाँचवटा वस्तु छोड्दाखेरि मलाई परमात्माको सानिध्यता प्राप्त हुन्छ भनेदेखि यो पाँचवटा वस्तु छोड्न एक महिनाका लागि मलाई कुन चाहिँ गाह्रो काम हो र? उत्तिखेर घरमा हुकुम दिनुहुन्छ कि आजदेखि मेरो घरमा जुन खानपान बन्छ, जुन मेरो भोजन बन्छ, त्यो पूर्ण रूपमा शुद्ध शाकाहारी भोजन बन्नु पर्दछ, एकदम शाकाहारी र सात्विकी भोजन बन्नु पर्दछ। र जुन पात्रमा मेरो भोजन बन्छ ती सम्पूर्ण पात्र बजारबाट नयाँ लिएर आऊ, नयाँ पात्रमा सम्पूर्ण नयाँ पात्र, मेरो पानी पिउने ग्लासदेखि लिएर जे जति मलाई प्रयोग हुन्छ ती सबै पात्र नयाँ लिएर आऊ र एकदम सात्विक आहार, एकदम शुद्ध शाकाहारी आहार आजबाट मेरो भोजन बन्नुपर्छ घरमा। हुकम गर्नुहुन्छ। हुकुम गरिसकेपछि अब घरका मान्छे बडबड गर्न थाले, पत्नीहरू, छोराछोरीहरू, किनकि यही माछा मासुमा यसको शरीर अडिएको थियो, अब यो खाएन भने त मरिहाल्छ नि, हामीले के गर्ने, फेरि हामी असहाय हुन्छौँ, इत्यादि इत्यादि। भैरव ठक्कर भन्छन्, तिमीहरू बडबड नगर, भित्र मात्रै एक महिनाको लागि हो, धेर त होइन, एक महिनाका लागि छोड्दाखेरि म मर्दिनँ र एक महिनामा मलाई भगवानको चरण प्राप्त भएन भनेदेखि त म यो सबै फेरि जस्तो थियो त्यस्तै गरिहाल्छु नि। त्यति गरेर घरका सबै परिवारलाई मनाइसके उपरान्त अब श्रीजीका छेउमा आएर बस्दछन्। त्यहाँ छेउमै चाहिँ बसेर हुक्का तान्दथे, हुक्कालाई उत्तिखेर फुटाएर फ्याँकिदिए, लु आजबाट त पनि एक महिनाका लागि थानको लागि तँसँग बिदा मेरो, एकदम छुट्टीमा बस्न पनि एक महिनाका लागि चाहिँ तेरो सेलरी म एकदम दिन्छु, तर छुट्टीमा बस है। अब त्यति गरेर जब शुद्धता, शुद्ध आहारमा, शुद्ध विचारमा, शुद्ध भावमा ऊ चर्चामा बस्दछन् भैरव ठाकुर, त्यति बेला तेस्रो दिनमा नै उनले आफ्नो श्रीमुखबाट भन्दछन् कि हे श्रीजी साहेब, मेरो आत्मा जागृति भयो, मैले परब्रह्म परमात्माको चरण कमललाई प्राप्त गरेँ, अब मैले जीवनभर यो वस्तुलाई परित्याग गरेँ, म आज संकल्प गर्छु।
मैले जीवनभरका लागि प्रण गरेँ, संकल्प गरेँ, यी वस्तु जति पनि निषेध वस्तु हुन् यी मैले खानु हुँदैन, मैले सेवन गर्नु हुँदैन र म गर्दिनँ पनि। अब उपरान्त मेरो यो हुनेवाला छैन यस्तो प्रकारको आहार, यस्तो प्रकारको विहार जुन मेरो योभन्दा अघिसम्म हुने गर्दछ भनेर चाहिँ यसरी त्यहाँबाट उसलाई सम्झाइवरिकन उसको काम भयो। अब श्रीजी विचार गर्नुहुन्छ निक्लिनको लागि, उसले निक्लिन दिँदैनन्, त्यहाँ नयाँ कामदार आउँछ, त्यसपछि श्रीजीलाई बहाना मिल्छ, उहाँबाट निक्लिनुहुन्छ। हुँदै हुँदै अब लाठी बन्दर ठट्टा नगर आउनुहुन्छ। ठट्टा नगरको यो प्रसङ्ग सुन्दर साथी सुन्नुहोस्। अब्बासी बन्दरबाट अब नाउ चढेर कोक बन्दर, कोक बन्दरबाट फेरि नाउ चढ्नुहुन्छ, लाठी बन्दरमा आउनुहुन्छ। तहाँ 4 दिन रहेके आए नगर ठट्टे। अब लाठी बन्दरमा 4-5 दिन त्यहाँ बसेर चाहिँ फेरि कहाँ जानुहुन्छ? ठट्टा नगरमा। नाथे जोशी ने सुनि दौडा लेने को आगे। श्रीजी साहेब आउनुभयो ठट्टा नगरमा भन्ने कुरो सुन्ने बित्तिकै नाथा जोशी भाइ त्यो सन्देश पाउने बित्तिकै एकदम दौडिनुहुन्छ मार्गमा। मार्गमा श्रीजीसँग भेट हुन्छ, उनले श्रीजीलाई अगवानी गरेर लिएर आउँछन्। साथ सब दौडे सामी मार्गमा किया मिलाप। जसले सुने धामधनी श्री साहेबजी आउनुभयो भनेर सबै घर घरबाट निक्लेर बाटैमा सबै जोगर्छन्, भेट गर्छन् बाटैमा कति सुन्दर साथले। साथे सबै सुख पाइया मिट गए दुनिया ताप। ठाकुरी बाई जिन्दादास आए डेरा किया तित। ठाकुरी बाईको घरमा, जिन्दादासको घरमा श्रीजी आएर बस्नुहुन्छ, विराज्नुहुन्छ। और साथ सब आए मिले आए डेरा किया मिलाए इत। ठाकुरी बाई इन समय भए साथ रसोई के काम। ठाकुरी बाई भोजन तयार गर्न लाग्नुभयो। साग तरकारी बाजार से सब साज ल्याई यस ठाउँमा सम्पूर्ण सामग्री जे जति चाहिन्थ्यो भोजनमा सागसब्जीहरू ल्याउनु भयो। श्रीजी और बाईजी और साथ सब तत्पर। श्रीजी बाईजीराज अब बन्धकबाट त छुडाइसकेको छ, श्रीजी अब बाईजीराज सँगसँगै हुनुहुन्छ। और साथ सब तत्पर बैठे तारो गर्ने ठाकुरी बाई के घर। ठाकुरी बाईका घरमा सबै भोजन प्रसाद लिनको लागि बसेका छन्, तयार भयो भोजन। इत उछरङ्ग साथ में हुआ बडा ठौर ठौर। सबै ठट्टा नगरमा यो समय चारैतिर जग्गा जग्गा आनन्दको वर्षा भयो, सबै सुन्दर साथ खुसी खुसी छन्। अब श्रीजी आएको सन्देश सुन्ने बित्तिकै सब सामान ले ले दौड़ही अपने घरों से। और बोलो श्री प्राणनाथ प्यारे की। धामधनी श्री साहेब श्री प्राणनाथजी आउनुभयो भन्ने सुन्ने बित्तिकै जसका घरमा जस्तो जस्तो प्रकारका खाने सामग्रीहरू थिए ती सबै आफ्नो आफ्नो घरबाट लिएर सुन्दर साथ दोहोर्छन्। अब्बासी बन्दर की कही सब बीतक इन बात साथ आएके सुकर बजाया हक। श्रीजीले त्यहाँ आएर चाहिँ अब्बासी बन्दरको सारा घटनाक्रम सुनाउनु भयो। सब सुन्दर साथले अक्षरातीत धामधनीको सुकर बजाउनु भयो। धामधनीलाई चाहिँ अक्षरातीतलाई चाहिँ के गर्नुहुन्छ, धन्यवाद ज्ञापन गर्छन् सुन्दर साथीहरूले। मन बढे सब साथ के सुनते यह वितक, राह जाने निज धाम की देखी सबौं पर बुजुर्ग। जब ठट्टा नगरका सुन्दर साथले अब्बासी बन्दरको वृत्तान्त सुने सबैको मन ठुलो भयो एकदम। ओहो, यस्तो गर्दाखेरि पनि यस्तो प्रकारको आहार लिनेवाला साथीहरू पनि जागृत हुँदा रहेछन्। यो ब्रह्म ज्ञानमा त्यो ताकत रहेछ, अक्षरातीत धामधनीले ल्याएको वाणीमा त्यो ताकत रहेछ। संसारका कोराभन्दा कोरा जीव पनि जागेर अखण्ड मुक्तिलाई प्राप्त गर्ने रहेछ भन्ने कुराको एकदमै त्यो भित्र विश्वास भयो। सबैको मन एकदम फराकिलो भयो। मन बढे सब साथ के सुनते अभी तक, राह जाने निज धाम की देखी सबों पर बुजुर्ग। हित दीदारको आवत ठट्टे के सब लोग। ठट्टा नगरका सबै साथीहरू श्रीजी आउनुभयो भन्ने कुरो सुन्ने बित्तिकै दर्शनार्थको निम्ति आउँदछन्। देख साथ सब तिनको भागत सारा शोक। सम्वत 1728 मास वैशाखका होए। सम्वत 1728 वैशाख महिनामा पधारे ठट्टे मिनी तब साथ र जान देवे कोही। श्रीजी ठट्टा नगर आइपुग्नुभयो। अब यहाँबाट सुन्दर साथले बिदा, अब चाहिँ हामी तपाईँलाई बिदा दिँदैनौँ है भन्छन्। ठट्टे के साथ के संग थे आया मटहरीका साथ। अब ठट्टा नगरका साथमा नजिकैको अर्को गाउँ थियो मटहरी, मटहरीका सुन्दर साथ पनि आउँछन्। जिन चर्चा सुनि धाम की जाके हके पकडे हात। चर्चा उसैले सुन्दछ जसको हात राज्यले आफ्नो हातमा लिनुभएको छ, उसैलाई मात्र चर्चा सुन्ने सौभाग्य प्राप्त हुन्छ। ताके नाम लेतौ सुनियो सब संयन हके इनोके दिलको की अपनी तरफ रोशन। अब ती सुन्दर साथको म नाम बताउँदैछु सुन्दर साथी, जसको दिललाई धामधनीले तारतम्य ज्ञानबाट प्रकाशित गरेर अटुट विश्वास दिलाउनु भयो, तिनीहरूको नाम सुन्दै जानुहोस्। भक्तिदास साहजु और अडन मकरन्द पारन मोटन तुलसी और आया गोवर्धन। यो 2-3 दिन भयो नाम आएको, नामको क्रममा तपाईँ हाम्रो नाम आएको छ कि छैन सुन्नुहोस् है।
जेठमल और बालचंद दयाल और धर्मदास सुखनंद श्यामल श्रीनंद सेवादास मीठा खास टोडरमल और नंदलाल और दूसरा मोटन लाड़क गौरी गरीबदास बाई ज्ञान और खेलन श्याम बाई सुहाग बाई और बाई कल्याण समगी और मेघ बाई भैराज सजमल को पहचान थारी बाई और प्यारी बाई और बाई कई परी अजबाई आई तिन पर पाई धनी की खुश खबरी। धाम धनी आउनुभयो भन्ने कुरो सुन्ने बित्तिकै यिनीहरू खुसी भएर आउँदछन्। और भाई धर्मदास और कया बंधन पृथ्वीमल और जयमल माधवदास सौंप्या मन। और आया जेठमल बालचंद गोकुलदास बंसीदास और गिरधर बुलचंद रायचंद हकास और तीसरा मूलचंद हरपाल हीरा उन नाम बालचंद और सूरजी खेमदास आया बीच निज धाम। यसको त अर्थ गर्नु पर्दैन सुन्दर साथी, नाम मात्रै आउँदैछ, सुन्दै जानुहोस्। और राजन थारा कमाल सुमार चन्द हरवंश जेह कृष्णदास जेठियानन्द मूलबाई रामबाई एह मखाबाई उमरबाई मलुकबाई जीवनी श्यामबाई सौद्राबाई रुईचन्द हरबाई जान्या धनी लक्ष्मीबाई समयबाई ए आई बीच निज धाम परपुठे कानो सुनि ल्याए इमान यसै ठाउँमा। अर्को एकजना परपुठे नामका सुन्दर साथी यिनीहरू पनि आएर चाहिँ धामको चर्चा सुन्दछन्। यस साथ मटोदमा इत भई राजकी चर्चा जो र अब फेरि अर्को गाउँ नजिकैको मटोद भन्ने गाउँ, त्यहाँका पनि सुन्दर साथ, ती सुन्दर साथको पनि नाम यहाँ जोडिएको छ। यह देख के दज्जाल ने इत किया जो बडा सोर। साथ सब कोही को पहुंचा कसाला इत यह समय या कठिन है आया बखत रोज कयामत। अब यहाँ सब सुन्दर साथ जो ब्रह्मवाणीको चर्चा श्रवण गर्दैछन्, अक्षराती धाम धनीले सबै सुन्दर साथमा कृपाको वर्षा गर्नुहुँदैछ, परमधामको वाणी दिव्य ज्ञान सुनाउनुहुँदैछ। यहाँ अब यहाँका संसारका प्राणीहरू जति पनि छन् यो तारतम्य ज्ञानले अखण्ड मुक्तिलाई प्राप्त गर्ने समय आएको छ उनीहरूले। यसैले ब्रह्मज्ञानका विरोधी मायावी जुन छन्, मायावी संसारका जुन चाहिँ विरोधीहरू छन्, ती विरोधीहरूले ब्रह्म ज्ञानको विरोध गर्दछन्। यहाँ चाहिँ श्रीजी साहेबजीको विरोध गर्दछन्। विरोध गरेर चाहिँ सुन्दर साथलाई धेरै नै कष्ट पनि पुर्याउँछन्। अब फेर कहौँ बात ठट्टे भेजी खबर पुरी नौतन। अब ठट्टा नगरको अर्को प्रसङ्ग सुन्नु सुन्दर साथी। यहाँबाट नौतनपुरी बिहारीजीलाई चाहिँ खबर पठाइयो, श्रीजीद्वारा सन्देश पठाइयो। अहिलेसम्म कहाँ कहाँ जागनी भयो, कस्तो कस्तो जागनी भयो, कस्तो कस्तो प्रकारको घटना भयो, ती सबै कुरा चाहिँ बिहारीजीलाई सन्देशको रूपमा पठाइन्छ। हम आए बन्दर अब्बासी से सब खबर लेखी रोशन। अब्बासी बन्दरबाट म यहाँसम्म आइपुगेँ, श्रीजीले सन्देश पठाउनु भयो। त्यो साथ आया मस्कत में और अब्बासी बन्दर सो हकीकत पाती में लिखी श्री बिहारी जी ऊपर। ए बिहारी जी महाराज, मस्कत बन्दर अब्बासी बन्दरमा जति जति सुन्दर साथको जागनी भएको छ, म तपाईँलाई नाम सहित यो पत्र लेख्दैछु। और भी शहर पुरन के साथी सबकी लिखी सबर खबर। अनि जुन जुन नगरका सुन्दर साथहरू थिए जागनी भएका श्रीजीको तारतम्य ज्ञानद्वारा ती सुन्दर साथको पनि नाम सहित श्रीजीले पत्रमा लेखेर बिहारीजीलाई पठाउनुहुन्छ। श्यामल दास था साथमे तिन पैगाम दिया सब पर। श्यामल दासले चाहिँ सम्पूर्ण यो समाचार लेखेर चाहिँ पठाउनुहुन्छ। चिन्तामणि पनि साथैमा थिए। श्यामल दास भनेको चिन्तामणि है सुन्दर साथी। और साथ सब दीपका सब लेखी नौतनपुरी दीप बन्दरमा को को सुन्दर साथको जागनी भयो, कस्तो प्रकारको त्यहाँ सन्देश छरियो, त्यो पनि सबै खबर लेख्नुभयो। हकिकत पाते लेखे बिहारीजी को खुस खबर। बिहारीजीलाई चाहिँ शुभ सूचना दिनुभयो धामधनी श्रीजी साहेबजीले। हम आवत है कच्छ में ता तुमसो होए मिलाप, बोलो श्री प्राणनाथ प्यारे की। अब यो शुभ समाचार पठाउनु भयो, म कच्छ आउँदैछु, त्यहाँ तपाईँसँग चाहिँ मुलाकात हुन्छ, भेट हुन्छ। हम आवत है कच्छ में ता तुमसो होए मिलाप, वहाँ से आवन का इलाज के जो। अब नौतनपुरीबाट तपाईँ पनि कच्छसम्म आउने चाहिँ प्रयास गर्नुहोस् हे धामधनी बिहारीजी महाराज। ए पाती भेज के कया हमको रजा देओ तुम साथ हम जाएंगे कच्छ में होए बिहारी जी सो मिलाप। श्रीजीले नौतनपुरीमा पत्र त पठाउनु भयो, अनि पत्र पठाएर अब यहाँ सुन्दर साथ छुट्टा नगरका सुन्दर साथलाई भन्नुहुन्छ, अब तिमीहरू मलाई बिदाई देऊ, म कच्छ जान्छु, जहाँ बिहारीजी धामधनीजी आउनुहुन्छ उहाँ हाम्रो भेट हुन्छ, मुलाकात हुन्छ, बडा आनन्द मङ्गल हुन्छ उहाँ। साथ रजा नदे वही भई रदबदल कोही के दिन, दुई चार दिन यस्तै रदबदल भयो, सुन्दर साथ बिदा दिन चाहँदैन। एक त पहिले रोकेको थिए, फेरि श्रीजी अब्बासी बन्दर गएर कति समय लगाएर आउनुभयो, फेरि आइपुग्नु भएको छ, फेरि जाने कुरो गर्नुहुँदैछ। अब सुन्दर साथको मन मानेको छैन, होइन तपाईँ बस्नै पर्छ अझै दुई चार दिन, सुन्दर साथ बिदा दिन चाहँदैनन्। मास एक तहाँ रहेकै फेरि बिदा दै सही, एक महिना त्यहाँ बस्नुभयो अनि फेरि सुन्दर साथले बिदा दिन्छन्।
इन समय लक्ष्मणपुर में जाए साथ काट्या यह। यस समय ठट्टा नगरबाट गएर श्रीजीले लक्ष्मणपुरमा पुगिसकेपछि वाणी चर्चाद्वारा त्यहाँ पनि केही सुन्दर साथलाई मायाबाट निकाल्नुहुन्छ। तहाँ जो चर्चा भई लेखी खबर पाती में त्यहाँ त्यो पनि पत्रमा सबै सन्देश पठाउनु भयो। श्री महामती कहे ए साथजी ए बितक ठट्टे की जान। महामतीजी भन्नुहुन्छ सुन्दर साथजी यो ठट्टा नगरको घटना हो, यो चाहिँ तपाईँले राम्रोसँग बुझ्नुहोस्। अब याद करो नलियाको आगे कहूँ पहचान। अब यहाँबाट अगाडि नलियाको बितक हुन्छ, त्यो कुरो पनि ध्यानसँग सुन्नुहोस्। नलियाका वृत्तान्त एवं धाराभाई प्रसङ्ग। एकजना धाराभाई सुन्दर साथ थिए, उनको प्रसङ्ग आउँछ नलियाको प्रसङ्गमा भित्रमा। श्री जी साहेब जी चले ठट्टे से नलिए पहुंचे आए, बोलो श्री प्राणनाथ प्यारे की। अब श्री साहेब जी ठट्टा नगरबाट प्रस्थान गर्नुभयो। प्रस्थान गरेर चाहिँ नलिया पुग्नुहुन्छ। धारे ने यह बात सुनी हती आए पहुंचा धाए के। अब धारा भाइले चाहिँ श्रीजी त्यहाँ नलियामा आएको कुरो सुन्ने बित्तिकै अब ऊ चाहिँ श्रीजी साहेबजी भएकोमा आउँछन्। उनमा के बितेको छ अगाडिको प्रसङ्गमा सबै खुलासा हुन्छ, बुझ्नुहुन्छ सुन्दर साथजी। नलिए में आए मिल्या किस्सा कया अपना। नलियामा भेट भयो श्रीजी साहेबसँग कसको? धारा भाइको। अनि आफ्नो घटना के भयो, आफूमा आपा बीती के थियो, त्यो सबै श्रीजीलाई सुनाउनुहुन्छ। मैं खम्बालिया रहता था हुआ साथ मिले रहना, म खम्बालियामा बस्ने हे धामधनी, त्यहाँ सुन्दर साथको जमात बढ्यो, सुन्दर साथको बिचमा म बस्ने गर्थेँ। आया सूर्य मस्कत से खम्बालिए में जब साथ का मंडान चर्चा का बडो जो हुआ तब। अब सूर्जी भाइ चाहिँ खम्बालियामा आए मस्कतबाट, त्यहाँ सुन्दर साथको धेरै भिड इकट्ठा हुन थाल्यो, अरू अरू साथी पनि आउँछन्। नयाँ साथ केतेक आया आया मेरा कबिला सब, ता श्री राज के दीदार से वृद्ध लीला भई तब। त्यहाँ चाहिँ सुन्दर साथको जागरण लीलामा एकदम बढोत्तरी हुँदै गयो। हे धामधनी, मेरो पनि सम्पूर्ण परिवार चाहिँ धामधनीका चरणमा आए। उहाँ श्री राज्यको दर्शन लीला प्रारम्भ हुन थाल्यो। म चर्चामा बस्थेँ, म चर्चा गर्थेँ धामधनीको परमधामको, अनि धामधनीले मलाई दर्शन दिनुहुन्थ्यो। त्यो दर्शनको कुराको पनि व्याख्या गर्नुहुन्छ। मोहको आवे तहाँ आवेश दिनमै होवे दीदार हे धामधनी श्री साहेबजी। म त्यहाँ चर्चा गर्न जब आसनमा बस्दथेँ, मलाई दुई चार पल्ट दिनमा धामधनीको प्रत्यक्ष दर्शन मिल्थ्यो। प्रत्यक्ष रूपमा म अक्षरातीत धामधनीलाई चाहिँ दर्शन गर्दथेँ। मैं श्री राज्य की बातें सब कहूँ श्री धाम लीला विस्तार। अनि सुन्दर साथहरूलाई धामधनी श्री राज्य महाराजको दर्शन भएको कुरो म सुनाउने गर्दथेँ। अनि धामधनीको शोभा श्रृङ्गारको तथा परमधामको अष्ट प्रहरको आठै प्रहरको लीलाको पनि विस्तारपूर्वक म वर्णन गर्थेँ धामधनीको कृपाले। तब साथ सब मिलके लगे पूजने मोको, बोलो श्री प्राणनाथ प्यारे की। तब सबै सुन्दर साथले मिलेर मलाई चाहिँ के गर्न थाले, पूजा गर्न थाले। धामधनीकै स्वरूप जानेर पूजा गर्न थाले। जहाँ अक्षरातीतको ब्रह्मवाणीको चर्चा गर्ने गर्छ सुन्दर साथले, त्यहाँ सबैले त्यसको पूजा गरेको हुन्छ। त्यहाँ त त्यसभित्र त राज्य बोल्नु हुँदैछ, त्यो व्यक्तिको शरीरले बोल्ने कुनै अवकाश राख्दैन। उसको विवेक, उसको बुद्धि, उसको ताकत जति छ व्यक्तिको त्यहाँ चल्दै चल्दैन। यदि अक्षरातीत धामधनीको हुकुम भएन भनेदेखि मेरो पनि बोल्दै गरेको प्रसङ्ग चट्ट रोकिन पनि सक्छ, किनभने उसको हुकुममा, उसको इसारामा, उसको प्रेरणाद्वारा मात्र मेरो भित्रको अन्तर आत्माले यो चिजको प्रस्तुति गरिरहेको हुन्छ। र सुन्दर साथजी, अक्षरातीत धामधनीको मलाई यस प्रकारले दर्शन भयो भनेर चाहिँ धारा भाइले आफ्नो प्रसङ्ग सम्पूर्ण घटनाहरू श्री साथीलाई सुनाउनुहुन्छ। अनि मलाई गादीमा राखेर सबैले पूजा गरे, गादीपति जस्तो रूपमा मलाई धामधनीको रूपमा पूजा गरे। त्यहाँनिर गादी बिछाए बैठाया मोको सेवे साथ म, गादी लगाए आसन लगाए, अनि मलाई पनि धामधनीकै रूपमा सबैले पुज्न थाले। जहाँ कृपा होवे श्री राज की ता साथ सब पूजे, बोलो श्री प्राणनाथ प्यारे की। जहाँ अक्षरातीत धामधनीको मेहर जसमाथि हुन्छ त्यहाँ सबै सुन्दर साथले त्यसको पूजा गर्छ राज्यकै स्वरूपमा मानेर। तहाँ सक नरहे काउको मिल सेवे चित दे, त्यहाँ कुनै पनि शङ्का रहँदैन पनि, किनभने अक्षरातीतको ब्रह्मवाणीको सन्देश त्यो साथीबाट सबै सुन्दर साथलाई पुग्दैछ। ए बात सुनि बिहारीजी अक्रास लगी मन्न, जब यो मेरो यस्तो प्रकारको लीला हुन थाल्यो, दर्शन लीला, धामधनीले मलाई दर्शन दिन थाल्नुभयो, सुन्दर साथले मलाई गादीमा राखेर गादी आसन गरेर मलाई पूजा गर्न थाले। त्यो कुरो बिहारीजीले नौतनपुरीमा सुन्नुभयो। यो कुरो सुन्ने बित्तिकै उहाँका मनमा ईर्ष्या पलायो, द्वेष पलायो, नफरत पलायो। परिणाम स्वरूप मलाई धर्मबाट निकाल्ने सम्म योजना बनाएर मलाई धर्मबाट निकाले। यी सबै प्रसङ्ग बताउनुहुन्छ।
एक ऐसी राह चली भई माया शामिल सब न। बिहारीजीका मनमा के यो कस्तो खालको बाटो चल्यो, कुन बाटोमा त्यहाँका साथीहरू हिँड्दैछन्, कुन मार्गमा हिँड्दैछन्, मेरो मार्ग छोडेर मलाई धामधनी मान्न छोडेर कसलाई गादीपति बनाए, को हो त्यो गादीपति भएर बसेको, इत्यादि इत्यादि। ए पन्थ गोलो का हुआ सब में नाम, कोही न लेवे श्री देवचन्द्रजी मार्ग निज धाम। यस्तो प्रकारको चारैतिरको बात फैलियो कि यो त चाहिँ गोलो भनेको शूद्र जातिको चाहिँ बाटो हो भनेर चाहिँ बिहारीजीले त्यस्ता कुरा चाहिँ सब सुन्दर साथलाई सुनाउनुहुन्छ, उनीहरूको पन्थ हो भनेर। अब बिहारीजीको प्रवृत्ति यति साह्रो सङ्कुचित भयो, यति साह्रो सङ्कुचित भयो कि उहाँलाई त लाग्यो कि धामधनी मेरो सिवाय अर्को हुनै सक्दैन, जे गर्छु म त्यो राम्रो गर्छु, मैले गरेको राम्रै राम्रो मात्रै हो, सुन्दर साथीले जबरजस्ती भए पनि मन पराउनै पर्छ, नत्र भने के हुन्छ, सुन्दर साथबाट निष्कासित हुन्छ। जबरन सुन्दर साथले मन पराउनै पर्ने हुन्छ, मन नपरे पनि। यस्तो प्रकारको नियम थियो उहाँको, यस्तो प्रकारको एउटा तानाशाहपना थियो। ए बात सूर्यजी सुनके तब बुलाया नागजी को कया बिहारीजी त पाते लेखी सूर्यजी पर सीता पहुँचो हिन बखत। तब बिहारीजीले आफ्ना भान्जा नागजीलाई बोलाउनु भयो अनि उसबाट सूर्जी भाइलाई पत्र लेखेर चाहिँ पठाइदिनु भयो, निर्देशन गर्नुभयो कि सूर्जी भाइ पत्र लिएर यही बेला तिमी उहाँ जाऊ, कहाँ? मस्कत बन्दर। वहाँ पाती सुन के दौडिया, वह पाती सुन के दौडिया, पहुँचे सूर्जी नए नगर, मुलाकात करे बिहारी जी सोदरिया धारे के खातिर। पत्र पाउने बित्तिकै सूर्जी भाइ उहाँबाट हिँडे, बिहारीजीका चरणमा आएर प्रणाम गर्दछन्। बिहारीजीसँग भेट गरेर चाहिँ उनको पनि मनमा डर थियो कि बा मैले पो सुन्दर साथबाट निक्लिनु पर्ने हो कि निकाल्ने हुन् कि, मेरोबाट पो केही गल्ती भयो कि भन्दै डराउँदै डराउँदै बिहारीजीको चरणमा आउँदछन्। अनि धाराभाइको प्रसङ्ग आउने बित्तिकै लाग्यो कि अब धाराभाइलाई चाहिँ बिहारीजीले कतै आफ्नो कोपको शिकार त बनाउँदैन, उनको मनमा शङ्का पस्यो। यदि बिहारीजीको आज्ञा टाल्ने बित्तिकै मैले निक्लिनुपर्छ, जे आज्ञा गरे पनि मैले त्यो त स्वीकार शिरोधार्य गर्नै पर्छ। तब बिहारीजी खण्डनी अब धाराभाइसँग चर्चा सुन्दै थिए। चर्चा सुन्दा सुन्दै सुन्दा सुन्दै उनलाई पनि यकिन आयो। अब धाराभाइको चरणमा प्रणाम गर्छन्। अब धाराभाइको प्रसङ्ग लिएर आफू पनि धाराभाइलाई पनि केही गर्ने हुन् कि भनेर मनमा पनि शङ्का पस्यो। अब बिहारीजीले तिमीहरूलाई भयो गोलोको पन्थमा गयो तिमीहरू, शूद्रको पन्थ शूद्रको बाटो थियो, परमधामको बाटो छोडेर म धामधनीलाई छोडेर अर्को त्यो गोलोको पन्थमा तिमीहरू पुग्यौ इत्यादि इत्यादि डाँट फटकार गरेर पहिला सूर्यजीको सातो टिप्यो। अब सातै टिपेपछि त के लाग्छ, डर र तास मनमा, त्योदेखि अरू सिवाय नै छैन। तुम्हारे घर मिल्ने किया कलियुगेश्वर, र तिमीहरूको घर घरमा कलियुगले चाहिँ आफ्नो चाहिँ आधिपत्य जमाइसक्यो, धामधनीका चरणबाट परमधामबाट तिमीहरूलाई अलग गरिसक्यो। म हौ धामधनी, मेरो कुनै दिन खबर ल्याऊ। धारेको तुम काड देऊ रहेन साथ मिनी। अब भन्दछन् बिहारीजी महाराज कि धारा भाइले अहिलेको अहिले तुरन्त गएर तिमी धर्मैबाट निकाल, गाउँबाट निकाल, उसको परिवार सहित निकाल, उसलाई धर्ममा रहने कुनै पनि अधिकार अब छैन। ना राखो इनका कबिला जो रहे साथ मिने। यदि धारा भाइलाई परिवार सहित धर्मबाट निष्कासित र गाउँबाट निष्कासित तिमीहरूले गर्यौ भनेदेखि तिमीहरूले पनि धर्मबाट निष्कासित हुनुपर्दछ। यो चाहिँ मनमा कुरा चाहिँ तिमीहरूले एकदम पक्का राख। बिहारीजीको आज्ञा भयो। तो हमारे तुम्हारे नाता न रहे श्री धाम। त्यति मेरो आदेशलाई मानेन भने तिम्रो र मेरो कुनै पनि नाता धामधनी र सुन्दर साथको रहने छैन। सुन्दर साथजी, यस्ता प्रकारले श्री बिहारीजीमा मायाको प्रभुत्व बस्यो, मायाले आफ्नो प्रभुत्व जमाइदियो। अब बिहारीजी यति साह्रो निर्दय बन्नुभयो, यति साह्रो निर्दय बन्नुभयो, कति नै बिन्ती गरेर आएर चरणमा पसेर भोकै प्यासै कति दिनै बस्दाखेरि पनि त्यसको बिन्ती स्वीकार गर्ने सक्ने अवस्थाकै हुनु भएन। बोलो श्री प्राणनाथ प्यारे की।
तो हमारे तुम्हारे नाता न रे श्री धाम, ना तो तुम्हें निकाले साथ से जो हम सुन्या तुम्हें एक काम। यदि मेरो यति आदेश नमानेर धारा भाइलाई सुन्दर साथको बिचमा राखेर त्यही प्रकारले कार्य गर्दै गऱ्यो भनेदेखि तिमीहरूको र मेरो कुनै सम्बन्ध रहँदैन, तिमीहरूलाई पनि सुन्दर साथबाट निष्कासन गर्नेछु। ए बात सूर्य सुनके हुआ धारे से बेजार। सूर्य भाइ त्यो कुरो सुन्ने बित्तिकै धारा भाइबाट बहुत दुखी भए। उनको कारणले हामी पनि तर कठोर बिहारीजीको अगाडि उनको वाला छैन। हम काहे को यिनी रखे हम दाखिल 12,000। सूर्य भाइ भन्दछन् किन चाहिँ धारा भाइले त्यस्तो गल्ती गर्नेलाई हामी समाजमा राख्छौँ, सुन्दर साथमा राख्छौँ र हामी 12,000मा सामेल हुनु छ, हामी त परमधाम जानु छ, उसले गर्दा हामीहरूको परमधामको बाटो अड्किन्छ र 12,000बाट निष्कासित हुनुपर्छ भने उसलाई हामी किन राख्छौँ र हे धामधनी महाराज, म जाने बित्तिकै बिहारीजीलाई धारा भाइलाई चाहिँ धर्मबाट परिवार सहित निष्कासित गरे। मेरे नाता श्री धाम का क्यों कर तोड़ता तुम, मेरो त हे धामधनी तपाईसँग नाता छ, तपाईँको चरण कमलसँग मेरो सम्बन्ध छ, मेरो चाहिँ नाता नतोड्नुहोस् है। हम कबिला नरखे धारेका नछोडे तुम्हारे कदममा, तपाईँको चरण चिन्हमा हामी हिँड्नेछौँ, हामी तपाईँको चरण चिन्हलाई छोड्ने छैनौँ। धारा भाइको सम्पूर्ण परिवार सहित धर्मबाट हामी अब के गरिदिन्छौँ, निकालिदिन्छौँ। बोलो श्री प्राणनाथ प्यारे के। यही प्रसङ्ग सुन्दर साथी आजको यो वर्तमान समयमा पनि छ। यदि सत्य कुराको जानकारी, वाणीको सत्य वास्तविक ज्ञान चाहिँ सुन्दर साथमा पस्किन कोही गयो भनेदेखि त्यसलाई समाजमा नराख्नु, त्यसलाई गाउँमा पस्न नदिनु, त्यसलाई मन्दिरमा आउन नदिनु, उसबाट वाणी नसुन्नु, उसबाट वाणी वित्तको चर्चा नसुन्नु, त्यसले चाहिँ तिमीहरूलाई गुमराह गरिदिन्छ। यस्ता प्रकारका भ्रान्ति र भ्रम सुन्दर साथ समाजमा आज पनि फैलिएका छन्। बहुत दुःखको विषय हो। र अब समय आयो सुन्दर साथजी, मेरो पनि नसुन्नुहोस्, उहाँको पनि नसुन्नुहोस्, उहाँको पनि नसुन्नुहोस्। आफ्नो घरमा अक्षरातीतको पूर्ण ज्ञानमय स्वरूपको कुलजम स्वरूप वाणी छ, श्रीमुख बितक साहेब छ, जागरणी लीलाको प्रत्यक्ष दर्शन छ श्री बितक साहेब। त्यो बितक साहेब र वाणीलाई खोलेर हेर्नुहोस्। वाणी र बितक साहेबमा जे आज्ञा धामधनीले दिनुभयो, जुन बाटो धामधनीले दिनुभयो, जुन परमधामको मार्ग बताउनु भयो, जुन परमधामको सत्य वाणी हामी तपाईँलाई दिनुभयो, त्यो सत्य वाणीको मन्थन गर्नुहोस्। किनकि तपाईँ हामीले प्रतिज्ञा गरेका छौँ, ए सतवाणी, बोल्नुहोस् त, ए सतवाणी मथ के ल्याउ जो यिनका सार। यहाँ भनिएन तारतम मन्त्र नभएर यो वाणी मन्थन गर्ने प्रतिज्ञा छ सुन्दर साथी। बोलो श्री प्राणनाथ प्यारे की। यो दृढ प्रतिज्ञामा बस्नुहोस् कि म यो वाणी मन्थन गर्छु, मात्र पढ्ने पाठ गर्ने मात्रै होइन, मन्थन गर्ने। मन्थन गर्दा मात्रै अखण्ड परमधामका सार वस्तु निक्लेर हृदयमा आएर विराजमान हुन्छन्। तब नै हृदय खुल्ला हुन्छ, प्रस्फुटित हुन्छ, प्रकाशित हुन्छ। हृदयमा जब ब्रह्म ज्ञानको उज्यालो आइसके उपरान्त अब कसैको भ्रान्तिमा हामी तपाईँले बस्ने अवस्था त्यहाँ रहँदैन। धामधनीजीको कृपा हुन्छ, हामी तपाईँलाई परमधामको मार्ग प्रशस्त हुन्छ, हामी तपाईँलाई वाणीको ज्ञानको प्रकाश प्रशस्त हुनेछ। वाणी अध्ययन, वाणी मन्थन, वाणी चिन्तन र परमधामको चितवनीको सिवाय अर्को कुनै पनि विकल्प यहाँ छँदै नै छैन। सुन्दर साथ समाजमा सबैभन्दा ठुलो चिज हो अनुशासन। अनुशासन हामी तपाईँलाई वाणी र वितकले सिकायो, अरूबाट सिक्ने अवस्थै छैन, कारणै छैन। र सुन्दर साथी, जति सकिन्छ हामी तपाईँले वाणीमा डुब्ने प्रयास गरौँ, वाणीको सत्यलाई स्वीकार गर्ने क्षमता राखौँ हृदयमा। आफ्नो आत्मामा वाणीको सत्यतालाई स्वीकार गर्ने क्षमता राखौँ, त्यो शक्ति राखौँ। त्यो शक्ति अक्षरातीत धामधनीका चरण कमलसँग बिन्ती गरेर त्यो शक्ति प्रदान गर्नुहोस् भने त्यो शक्तिको माग राख्नुहोस्, तब मात्र वाणी मन्थनमा सुन्दर साथ उभिन सक्छ। वाणीको सत्यतालाई सूर कै संसार में हो त तरवारों टुक टुक, पर इनकी तौल न आवही जो हक वास्ते हुए भुक भुक। बोलो श्री प्राणनाथ प्यारे की। संसारका सुरवीर योद्धा आफ्नो देशको निम्ति प्राण गमाउँछन्, गोली खान्छन्, मर्छन्। कति आफ्नो मातृभूमिको सुरक्षाको निम्ति आफ्नो बलिदान दिएर चाहिँ संसारबाट बिदा हुन्छन्। तिनीहरूको महिमा उच्च कोटिको हुन्छ देशमा। तर जो अक्षरातीत परब्रह्म परमात्मा माथि समर्पित हुन्छ, त्यो साथीको महिमा त त्यो तुलनामा पनि आउँदैन। त्यो त अक्षरातीतको चरण कमलका लागि आफ्नो तन मन धन सम्पूर्ण न्योछावर गर्छ। हामीमा त्यो अवकाश पनि आउनुपर्छ, हामीमा त्यो सामर्थ्य पनि आउनुपर्छ। एक श्री मिराज ठाकुर जो 12,000 परमधामका आत्माका निम्ति जेल जान तयार हुनुभयो, श्रीमती छोड्न तयार हुनुभयो, देश गाउँ छोड्न तयार हुनुभयो, के हामीमा त्यो अवकाश, त्यो सामर्थ्य, त्यो विश्वास, त्यो अटल इमान छ कि सुन्दर साथका लागि जेल जान हामी तयार छौँ? हामीमा इमानको डावाडोल छ, हामी आफ्नो इमानमा बलिया छैनौँ। यदि छ त्यो सामर्थ्य भनेदेखि कोही सुन्दर साथका लागि, कोही सत्यवाणीका लागि, कोही ब्रह्म ज्ञानका लागि, कोही लाखौँ हामी भजन त गाउँछौँ नि। चाहे संकट ने मुझे घेरा हो, चाहे चारों ओर अंधेरा हो, चाहे कांटों पर भी चलना हो, चाहे अग्नि में भी जलना हो, चाहे छोड़ के देश निकलना हो, रहे ध्यान तुम्हारे चरणों में। यो संकट झेल्न तयार छौँ त हामी कोही सुन्दर साथ? हामी कोही सुन्दर साथ अक्षरातीतका लागि समर्पित हुन तयार छौँ? हामी कोही सुन्दर साथ गरिब सुन्दर साथको सेवाको निम्ति उभिनका लागि तयार छौँ मन तन वचनबाट? यो वाणी भित्रले त हामी तपाईँलाई त्यो समर्पणको बाटोमा हिँड्न सिकाउँछ, त्यो अक्षरातीतको चरण कमलको सम्बन्धलाई पक्का इमानमा बलियो बनाउन सिकाउँछ। हामी कति खरा छौँ, कति बलिया छौँ। ब्रह्मवाणीको अगाडि कसैको कुनै दुई शब्द सत्य वचन हुन सक्दैन। ब्रह्मवाणीको अकाट्य वचन हो। ब्रह्मवाणी अक्षरातीत धामधनी श्री राजीव महाराजको आफ्नो दिलको कुरा हो, परमधामका आत्माहरूको दिलको कुरा हो। तारतम का बल कोई न जाने, एक जाने मूल स्वरूप, मूल स्वरूप की चित्त की बातें तारतम्य में कई रूप। तारतम त अक्षरातीतको हृदय हो। कुनै पनि अवस्थामा कसैको हृदय मन्त्र हुन सक्दैन, तारतम त्यो चिज। र सुन्दर साथजी त्यसलाई राम्रो तरिकाले बुझ्न सक्नुपर्छ। यहाँ बिहारीजीद्वारा सुन्दर साथमा एउटा अनधिकार प्रकारको कष्ट पहुँचाइँदैछ। क्या हमारा रदबद, क्षमा दिनुहोला, ए बात सूर्य सुन के हुआ धारे से बेजार, हम काहे को इन्हें रखे हम दाखिल 12,000। मेरे नाता से धाम का क्यों कर तोड़त तुम, हम कबिला न रखे धारे का ना छोड़े तुम्हारा कदम। तपाईँको चरण कमल छोड्ने छैन हे धामधनी, म बिहारीजीलाई परिवार सहित गएर निकाल्ने, धारा भाइलाई परिवार सहित निकाल्ने म चाहिँ उद्यम गर्छु। ए रद बदल करके फेर आया सूर्य खम्बालिया। सूर्य भाइ फेरि जामनगरबाट कहाँ आए? नौतनपुरीबाट खम्बालियामा आए। यति कुरो बातचित भइसके उपरान्त धारा कविले समेत इलाज किया निकाल्ने के धाराभाईका परिवार सहित सुन्दर साथबाट धाराभाईलाई पनि निष्कासन गर्ने योजना बनाइयो। अब सब साथ को कह के मोको रजा दे, तब बेनी बाई ज्योति साथ में अर्ज करी साथ आगे तब हे धाम धनी श्री जी साहेब, सबै सुन्दर साथले पत्नीलाई पनि निष्कासन गरे। कति नै हात सुन्दर साथले त्यो प्रार्थनामाथि कसैले ध्यान दिएन, हामीलाई सुन्दर साथबाट यस्तो प्रकारले निकालेरै छोडे। मेरो गुनाह यति नै थियो कि मलाई 3-4 पल्ट दिनमा अक्षरातीत धामधनीको स्वरूपको दर्शन हुन्थ्यो। दर्शन लीलाको चर्चा म सुन्दर साथलाई परमधामको राज्यको शोभा श्रृङ्गारको चर्चा सुन्दर साथलाई दिने गर्थे। यति नै मेरो गुनाहको कारणले मेरो परिवार र म सहित सुन्दर साथ समाजबाट निष्कासन हुनु पर्यो, धर्मबाट निष्कासन हुनु पर्यो। सब साथ को कह के मोको रजा दई तब बेनी बाई जो थी साथ में अर्ज करे साथ आगे सब। क्या हमारा गुनाह है, कौन बुरा किया हम काम, जो हमको साथ से निकाला त देश ठौर ए गाम। धेरै प्रार्थना गरे पछि पनि कसैको केही चलेन, हाम्रो हुकुम नहीं बिहारीजी का इत क्या चले साथ हुकुम। हे धारा भाइ, हामीबाट त्यस्तो प्रकारको गल्ती त होइन, तर धामधनी बिहारीजीको हुकुम नै यस्तो छ, यदि तिमीलाई राख्यौँ भने हामी सबै सुन्दर साथबाट निष्कासित हुन्छौँ। हामी सबै यत्रो परिवार सुन्दर साथको परिवार यहाँ धेरै छ, एउटा तिम्रो कारणले हामी पनि दुःख पाउँछौँ भनेदेखि सजिलो त यही हुन्छ, यो बाध्यता पनि हो, तिमी नै आफ्नो परिवार सहित यहाँबाट निस्केर जाऊ, कहीँ धर्मबाट निकालेको हामी भनिदिन्छौँ। यस्तो प्रकारको पनि कुरा भयो। जो हमको साथ से निकालत देश थबरे गाम, हुकुम नै बिहारीजी का इत क्या चले साथ हुकुम। सुन्दर साथको के चल्छ बिहारीजी महाराजका अगाडि? अर्ज करो त जाए के हजुर जाओ बिहारीजी तुम, अब एउटै बाटो छ धारा भाइ परिवार सहित यदि तिमी नौतनपुरी गएर बिहारीजीका चरणमा बिन्ती गर्यौ भने कतै उनमा दया पलायो भनेदेखि कतै राख्छन् कि, त्यो चाहिँ एउटा बाटो छ, उपाय छ, अर्को हामी केही गर्न सक्दैनौँ। तब यो कुरो चाहिँ सम्पूर्ण कसलाई? श्री साहेबजीलाई धारा भाइले सुनाउँदैछन् भेट भएर। तब मै कबिला लेके गया नौतनपुरी, आज जी करी बहुत सोचित में कछु ना धरे। मैले धेरै नौतनपुरीमा गएर धेरै बिन्ती गरेँ बिहारीजी महाराजको चरणमा, मेरो सुनवाई भएन। रोए धोए पिछा फिरा आज मोए बरस भया एक, म रोए धोए अनेकौं गरे तर मलाई सुन्दर साथमा सामेल गरेनन्, केही सुनवाई भएन। आज एक वर्ष हुन आयो श्री साहेबजी, त्यसकै कारण म यो अवस्थामा छु। मेरो परिवार बिन्ती मै बहुत करी कई किए उपाय अनेक। तब इलाज में देखिया है ठौरे श्री मेहराज। तब मेरो मनमा एउटै कुरो आयो, एउटै उपाय छ, अब मेहराज ठाकुरको शरणमा गएपछि मात्रै म सुन्दर साथमा सामेल हुन पाउँछु भन्ने मेरो भित्र एउटा विश्वास पलाएर आयो र म तपाईँको प्रतीक्षामा बसेको थिएँ। मै उता जाउँ कदमो मेहर होवे श्री राजा, तपाईँको चरणमा आएपछि धामधनीले मलाई कृपा गर्नुहुन्छ भन्ने मलाई एउटा विश्वास पलायो। सुन तुम्हारी आम्दानी मोहे आनन्द भयो मन, मैं दौडाइ त धाए के आए कदम हो लगा मोमिन। अब तपाईँ यहाँ आउनुहुन्छ भन्ने सुन्ने बित्तिकै मेरा मनमा आनन्द र हर्षको सीमा रहेन, बहुत खुसी भयो मेरो मनमा, म धेरै खुसी भएँ तपाईँ आउने कुरा सुनेर। अनि मैले चाहिँ तपाईँको चरणमा आफूले आफूलाई समर्पित गरिसकेको छु। अब जिउ जानो त्यौँ करो मै तो आए ग्रह कदम, अब मै तो कहूँ न जाऊँगा रहो हक के तले हुकम। अब मेरो जाने ठाउँ कहीँ छैन, मलाई जे गर्नु छ तपाईँले गर्नुहोस्, सुन्दर साथमा राख्नुहुन्छ या मलाई निष्कासनको निष्कासनमै गर्नुहुन्छ, अब तपाईँले गर्नुहोस्, मेरो त एउटा आधार मैले तपाईँलाई नै मानेको छु। ए बात धारे के सुनके श्रीजी दिया उत्तर। धारा भाइका यस कहानी सुनेर, यो किस्सा सुनेर चाहिँ श्रीजी भन्नुहुन्छ, धारा भाइ चिन्ता नगर, खातर जमा रख तू कछु दिल में नकर फिकर, कुनै पनि चिन्ता नगर, मनमा दृढ विश्वास राख, केही न केही उपाय हुन्छ, केही न केही तिमीलाई चाहिँ राज्यको कृपा हुन्छ। बिहारी जी त आवत जाए खबर देऊ मैं, मेहरबान होवे मुझ पर काम एक काम किए से। अब बिहारीजी यहाँ आउनुहुँदैछ, बिहारीजी आइसकेपछि उनको आउने कुराको म बधाई सन्देश दिन्छु। त्यतिखेर उहाँ खुसी हुनुहुन्छ, खुसी भइसकेपछि उहाँले मेरो माथि कृपा वर्षाउनुहुन्छ, तब तिम्रो काम चाहिँ हुन्छ भनेर श्रीजीले चाहिँ ढाडस बधाउनु भयो। पहिले बिहारीजीको कागज ताको दियो जवाब, हम तो कहूँ न आवै तुम जाए के कहो सिताब। श्री प्राणनाथजीले बिहारीजीलाई जो पत्र पठाउनु भएको थियो उसको त्यो सन्देशवाहकको माध्यमबाट यो भनाइयो कि उत्तर पठाइयो, तिमी शीघ्र मेहराजीलाई भन्देऊ गएर कि म उहाँ आउन सक्दिनँ, म आउन सक्दिनँ। बिहारीजीले यस्तो खबर पठाउनुहुन्छ। तब फेर विश्वनाथको पठाया नए नगर, हम चले आवत हैं तुम रहन सको किमे कर। तब श्रीजीले फेरि अर्को पत्र विश्वनाथ भाइलाई दिएर पठाउनु भयो, म त आउँदैछु हे धामधनी बिहारीजी महाराज, अब मसँग त यति धन सम्पत्ति सुन्दर साथले दिएको छ, म कहाँ राख्नु त्यो त तपाईँले नै लानुपर्छ, त्यसैले तपाईँ रोकिन सक्नुहुन्न, आउनुहुन्छ निश्चय तपाईँ आउनै पर्छ। बोला श्री प्राणनाथ प्यारे के। तब बिहारी चले बैठे ना ऊपर। अब यो कुरो सुनिसके उपरान्त श्रीजी साहेबजीसँग मेरा ठाकुरसँग धेरै सम्पत्ति आएको छ, सुन्दर साहबले धेरै सम्पत्ति दिएको छ, अब त्यो गाँठो चाहिँ मैले ल्याउनु पर्छ। अब नलिया बिहारीजी आउने कुरा भयो। मंडई में जब उतरे धारा दौडे लेखा पर, अब बैठे नाव पर। अब बिहारीजी नावमा बसिसक्नु भयो आउनका लागि। धारा भाइले अब उहाँ आउने बित्तिकै चाहिँ मण्डईमा जब बिहारीजी उत्रिनुहुन्छ, धारा भाइले श्रीजी साहेबजीलाई सन्देश दिनुभयो, श्रीजी साहेब बिहारीजी फलानु जग्गामा आइसक्नु भएको छ मण्डईमा भनेर। तब बिहारीजी चले बैठे नाव पर, मण्ड में जब उतरे धारा दौडे लेखबर, दाई बधाई आए के आए श्री बिहारीजी एक त हे श्री साहेब बिहारीजी महाराज आउनुभयो भन्ने कुरा बधाई दिनुभयो। धारा भाइले गएर चाहिँ श्रीजी सुन खुसाल भए लगे बक्सिस देने तित। अब आशीर्वाद दिनुहुन्छ धारा भाइलाई, स्याबास धारा भाइ, अब तिम्रो काम हुन्छ, चिन्ता नगर। तब धारे ने कया मैं यही पाऊँ बक्सिस, म चाहिँ बक्सिस तपाईँको आशीर्वाद रूपमा यही नै पाऊँ। कदम बिहारीजी के जाए नमाऊ शीश। अब बिहारीजी धामधनीका चरणमा म मेरो शीश राख्न पाऊँ, मलाई पुनः सुन्दर साथमा दाखिला मिलोस्। मोको ल्याओ साथ में दाखिल करो इस्लाम, मेरे दिल यही रहे तुम पूरो मनोरथ काम। इन समय साथ सूरत से आए थे 8 जने, सुरतबाट 8 जना सुन्दर साथी त्यहाँ नलियामा आएका थिए।
श्री जी के दीदार को ले चले कबीले अपने श्री जी का दर्शन का निम्ति आफ्ना परिवार सहित उनीहरू आए। एक अखिल भगवान था और नागजी नाहना जो आए उनीहरूको नाम बल्लभ और धनजी ले चले कबीले अपना। सुंदर बाई साथ में और बाई रतन और बाई मटा लालो ए आई भले जतन। और बिहारी जी के साथ संगजी और अखई, बिहारी जी संग संगजी भाई अखई हरवंश लाला यिनीहरू सबै आए। ए सोबत इकट्ठी कहे। और श्री जी की सोबत में एक बाई कही तेज, अब श्री जी का साथमा एकजना तेज बाई रूपा और राधा बाई उनको सेवा में हेज। अनि रूपा बाई राधा बाई यिनीहरू थिए। तेज बाई रूपा बाई राधा बाई सुंदर साथ श्री जी का सेवामा शामिल थे। आए ठट्टे से संग राज के नाथा और खेमा। श्री जी नलियाबाट नलियासम्म छोड्नका लागि ठट्टा नगरबाट सुन्दर साथ त्यहाँ आएका थिए। नाथा और खेमा भाइ ए आए थे पहुँचाउने रहे साथ में जम्मा। यिनीहरू श्रीजीलाई चाहिँ छोड्न आएका थिए, तर श्रीजी सँगसँगै यतै आए। सूरजी और हरजी थिरदास और जीवराज अजबाई बहन धारे की ए आए बिन्ती के काज। सूरजी हरजी थिरदास जीवराज अजुबाई यी धाराबाईका परिवारमा मध्येमा थिए। यी अजुबाई भन्ने चाहिँ धाराबाईकी बहिनी रहेछन्। यिनीहरू सबै बिन्ती गर्नका निम्ति हामीलाई पुनः सुन्दर साथमा दाखिला मिलोस् भन्नका लागि उनीहरू पनि आउँछन्। और आया हरवंश और आया नरहर संग स्त्री अपनी आए दीदार के खातर। आए मिल नलिए शहर में मिलके हुए खुशाल। सब सुन्दर साथ गुजरातदेखि नलिया नगरमा आएर एकअर्कासँग भेटघाट गरेर आनन्दित हुन्छन्। बिहारीजीका आगा लिया दौडे दीदारको लेहाल। बिहारीजी आउने सूचना पाउने बित्तिकै सब सुन्दर साथ जुन अवस्थामा थिए त्यसै अवस्थामा उनको अगुवानी गर्नका लागि सबै दौडी दौडी आउँछन्। एक ठौर मांगलै नलिएकै कामदार पास। श्रीजीले नलियाको कामदारसँग एउटा हवेली माग्नु भएको थियो जहाँ सुन्दर साथ सबैलाई जम्मा गर्न सकियोस् भनेर चाहिँ हे उनसे न्यात के हुज्जत तिन सगाई जाने खास, जसमा बिहारीजी सही सबै सुन्दर साथलाई ठहराउन सकियोस्। लौकिक सम्बन्धको नाताले पनि उसले चाहिँ त्यो कुरोलाई अधिक महत्त्व दिएर श्रीजीलाई हवेली दिँदछ। कामदार शब्द, कामदार भन्नुको मतलब के, त्यहाँको प्रबन्धक, क्या नलियाको प्रबन्धक। उन हवेली में उतरे साथ सबै कठोर, त्यो हवेलीमा चाहिँ सबै सुन्दर साथलाई उतारा भयो। बिहारीजी की खिजमत सब करने लगे जो र अब बिहारीजी धाम धनी आउनुभयो, धाम धनी बिहारीजी महाराज की जय भन्दै सेवामा सबै सामेल हुन्छन्। अपनी जो बीतक श्री साहब जी लगे कहने, बिहारी जी सारी सुनी हँस्ने लगे मिनो मिने। श्री प्राणनाथजीले दीप बन्दरदेखि लिएर ठट्टा नगर, मस्कट बन्दर, अब्बासी बन्दर, फेरि लाठी बन्दर हुँदै हुँदै जहाँ जहाँ जानुभएको थियो त्यो सबै कहानी सुनाउनु भयो। बिहारीजी मन मनै मुस्कुराउनुहुन्छ, मन्द मन्द मुस्काउनुहुन्छ, अब चाहिँ पाउने परिएछ झोली भनेर। सब साथ एक ठौर सुन चर्चा पाया सुख, सब सुन्दर साथ चर्चा सुनेर आनन्दित भएका छन्। सब शोक दिल के गए जो देखे माया दुख, उत्सव रसोई होने लगी हुआ अंग उचरंग। सबै उत्सव रसोई हुन थाल्यो, चर्चाको आनन्द मिल्न थाल्यो, सबैका मनमा खुसी छ, उमङ्ग छ सबैमा। सब साथ इकट्ठो अंगनमा है उमङ्ग। श्री जी साहेब जी की चर्चा होने लगी जोर। श्री साहेब जी खूब चर्चा गर्न थाल्नुभयो सुन्दर साथीको बिचमा। भाव दिखाए वचन कहे चित्त माया से देवे मरोर। आकर्षक भावमा श्रीजीले आफ्नो यथार्थ अभिव्यक्ति सुन्दर साथलाई चर्चामा दिनुभयो। सबैको चित्त चाहिँ मायाबाट अलग गरेर धाम धनीतर्फ लगाउनुहुन्छ। रूपा राधा बाईजी एकान्त बैठा तिनको सिकापन दिने लगे करो सेवा इन बखत म। अब रूपा राधा बाईलाई चाहिँ श्रीजीले एकान्तमा बसाएर सबै कुरो सम्झाएर बिहारीजी धामधनी हुन्, कुनै पनि सेवामा त्रुटि हुनु हुँदैन। विशेष सेवा गर्नको लागि रूपा र राधाबाईलाई बिहारीजीको सेवाको लागि खटाइयो। सिखापन दिने लगे करो सेवा इन बखत, अहिले कुनै पनि त्रुटि नगरी सेवा गर्नु है। यदि कुनै पनि त्रुटि भयो भने तिमीहरूले मेरो सेवामा त्रुटि भएको जान्नु नि फेरि भनेर सबै कुरो सम्झाएर श्री धामका धनी जानियो बिहारीजीको राजा। बिहारीजीलाई चाहिँ धाम धनी श्री राज्य भनेर चाहिँ जानेर त्यो भावमा सेवा गर्नु। इनकी आज्ञा मेरो तो तुम मेरे किए सब कार्य। जे आज्ञा गर्छन्, जस्तो सेवा माग्छन्, जस्तो प्रकारको उनलाई चाहिन्छ त्यो सबै चाहिँ अलिकति पनि चुक नगरिकन गर्नु। त्यसो गर्यो भने तिमीहरूले मेरो सेवा गरेको हुन्छ नि फेरि। जो इनकी आज्ञा भङ्ग करो तो मेरा तुमसे नहीं काम। यदि बिहारीजी धाम धनीको आज्ञालाई उल्लङ्घन गर्यो भने तिमीहरूसँग मेरो फेरि कुनै सम्बन्ध रहनेवाला पनि छैन नि, यो कुरो पनि ध्यानमा रहोस्। तो तुमसे मैं जुदा होऊंगा, तुम मेरा न लीजो नाम। फेरि मसँग तिमीहरू अलगिनुपर्छ, तिमीहरूदेखि म अलगिन्छु, मेरो नामै तिमीहरूले फेरि जिन्दगीभरका लागि नलिँदा पनि हुन्छ।
श्रीजीले यसरी सम्झाउनु डर देखाउनु भयो, कतै त्रुटि सेवामा हुन्छ कि भनेर। इन भात इनको दै सिकापन जोर, यस प्रकारले तेजबाई राधाबाई रूपाबाईलाई चाहिँ बडा सिकापन दिएर श्रीजीले सेवामा खटाइदिनु भयो। अब मै कह छुटता हूँ तुम मेरी न काडियो खोर, मलाई के हुन्छ, मलाई कुनै कमी आउँछ कि, कसैको सेवाबाट मलाई अभाव हुन्छ कि, कुनै सेवामा मलाई अभाव हुन्छ कि, त्योतर्फ तिमीहरूले ध्यान दिनु छैन। म जस्तो छु त्यस्तैमा एकदम खुसी हुन्छु। तर बिहारीजी धामधनीको चाहिँ सेवा बडा मन लगाएर प्रेमसँग चित्त लगाएर जे माग्छन् जस्तो चाहन्छन् त्यस्तै रूपले सेवा गर्नु, किनकि धामधनी हुन्। इन भात सब साथको सिकापन लगे देने सगाई श्री धाम होतन की दैकर अपनाए त अपने एक ठौर एकांत में करने लगे मसलत बिहारी जी और श्री जी क्या करना आई साई त। एकान्तमा एक जग्गामा चाहिँ सब सुन्दर साथ बाहिर हुन्छन्, श्रीजी र बिहारीजी दुवैजना बसेर एकान्तमा सल्लाह गर्छन्। अब समय आयो जागनीको, अब धाम जाने समय आयो। 12,000 ब्रह्मात्मा परमधामबाट आएर मायामा भुलेका छन्। धाम धनीले यो कार्य सुन्दर साथको जागनीको लागि हामी तिमी दुवै भाइलाई सुम्पेको छ। अब कसरी सुन्दर साथको जागनी गर्नुपर्ने हो, कहाँ कहाँ जानुपर्ने हो, कस्तो प्रकारले सुन्दर साथलाई इकट्ठा गरेर परमधामतर्फ लिएर जाने भन्ने कुराको चाहिँ सरसल्लाह श्रीजी र बिहारीजीमा एकान्तमा हुँदैछ। पहिनाए साथ सबको काहो वस्त्र काहो भूखन, बिहारीजीका साथ जो भी सुन्दर साथ आएका थिए उनीहरूलाई कसैलाई वस्त्र, कसैलाई भूषण, कसैलाई के कसैलाई के दिएर श्रीजीले खुसी गर्नुभयो। बिहारीजी काहो बासन काहो कछु यो सेवे मोमिन, कसैलाई बर्तन कसैलाई के कसैलाई के जे जे छ त्यो त्यसरी दिएर चाहिँ सुन्दर साथलाई खुसी गराउनु भयो। और सामा सब लेके धरी बिहारी जी के आगे बोलो श्री प्राणनाथ प्यारे की। विशेष सामान रुपियाँ पैसा सुन चाँदी जहाँ जहाँबाट सुन्दर साथबाट आएको थियो त्यो सबै लिएर श्रीजीले चाहिँ के गर्नु त भन्दाखेरि बिहारीजीका अगाडि ल्याएर चाहिँ राखिदिनुहुन्छ। और सामा सब लेके धरी बिहारी जी के आगे नगद वस्त्र भूखन पहिनाया पोतिया जुदे पहिन पोतिया जुदे हुए। नगद रुपियाँ पैसा वस्त्र आभूषणहरू जे जति थियो श्रीजीसँग आएको त्यो सबै बिहारीजीका चरणमा राखिदिनु भयो। आफू छुट्टै एउटै धोती तल लगाउने, त्यही धोतीलाई यहाँ फेर्ने, यहाँ अङ्गमा माथि जिउमा त्यही धोती चाहिँ माथि टाउकोमा पनि घामले पोल्यो भने त्यसैको फेरो प्रयोग। एउटा धोती मात्र लगाएर श्रीजी चाहिँ अलग हुनु। जे जति चाहना थियो, जुन प्रकारको इच्छा थियो बिहारीजीमा त्यो इच्छा पुरा गरिदिनुहुन्छ। त्यहाँ सबै चिज दिएर चाहिँ वस्त्र भूखन पहिन पोतिया जुदे हुए, एक जोडा मात्र कपडा आफूलाई राखेर श्रीजी अलग हुनुहुन्छ। श्री बाईजी के भूखन और वस्त्र श्रृंगार, अनि बाईजू र महारानीका हुन्छ सो सब आगे रखा जान के धनी निर्धार, त्यो सबै बिहारीजीका चरण कमलमा राखिदिनुहुन्छ, साक्षात धामका धनी हुन् भन्ने जानेर। आए आगे अर्ज करे धारा साथ में दाखिल होए बोलो श्री प्राणनाथ प्यारे। यति सम्पूर्ण दिएर अब चाहिँ खुसी हुनुभयो धाम धनी भनेर चाहिँ धारा भाइलाई सुन्दर साथमा सामेल गर्नका लागि श्रीजी साहेबजीले बिहारीजीमा कुरो राख्नुभयो। इनका हूँ मैं ऋणिया तुम्हारी दै बधाई सोए। हे धामधनी बिहारीजी महाराज, यो धारा भाइको म ऋणी छु। तपाईँ आउने पहिलो सन्देश धारा भाइले मलाई दिएको, तपाईँको बधाई सन्देश मलाई उसले दिएको, त्यसैले पनि उसलाई कृपा गर्नुहोस्, सुन्दर साथमा सामेल गर्नुहोस्। मैं इनसे वचन हारिया मोको दै बधाई जब तुम जीवन निछावर इन पर करूं तो आवे न पटंतर हम। तपाईँको आउने सन्देश बधाई सन्देश दिएर मलाई यिनले यति खुसी बनाएका छन्, म सम्पूर्ण समर्पित गरौँ धारा भाइका चरणमा, तैपनि कमी नै हुन्छ, त्यसैले धारा भाइलाई सुन्दर साथमा दाखिल गर्नुहोस् पुनः। इस वास्ते इनको ले साथ में तुम इतनी अर्ज करते हैं इना तुम्हारे चरण सौंपी आत्म। मेरो यति नै बिन्ती छ धारा भाइलाई चाहिँ तपाईँ शरणमा लिनुहोस्, किनभने तपाईँको चरणमा यिनले आफ्नो जीवन अर्पण गरिसकेका छन्। तब बिहारी जी ने कहा ये अर्ज न सुने हम यह अर्ज कबहु न करियो जिन फेरो मेरा हुकुम। बिहारी धामधनी भन्नुहुन्छ, हे श्री साहेब, हे मिराज, यो धारा भाइको अर्जी लिएर प्रार्थना लिएर पुनः मेरो छेउमा तिमी नआउनु है, यसको चाहिँ बिन्ती म रतिभर पनि सुन्दिनँ, यसले मलाई धेरै ठुलो कष्ट पुर्याएको छ। बहुत खिज के कया इनो इने करो न दाखिल साथ, यसलाई त यसको परिवारलाई त म सुन्दर साथमा सामेल गर्न त बहुत टाढाको, गर्दै नै गर्दिन। इनका दुःख मोय बहुत है याके कबहु न पकड़ो हात।
मलाई यसले बहुतै दुखी गरेको छ। के कुरामा दुखी गराए धाराले बिहारीजीलाई? बोलो श्री प्राणनाथ प्यारे के।
प्यारे की जय।
कि मलाई राज्यको आवेश दिनमा दुई दिन पल्ट आउँछ, मलाई राज्यको दर्शन हुन्छ, दर्शन लीला हुन्छ भनेर चाहिँ आफू धामधनी भएर बसिदियो यहाँनिर र सुन्दर साथलाई सबैलाई गुमराह गरिदियो। म स्वयं धामधनी नौतनपुरीमा गादीमा छु, यो धामधनी हुने होला को यहाँ? यसले मलाई यति दुःख दिएको छ, यति दुःख दिएको छ, यसलाई सुन्दर साथमा राख्ने? अबबाट यसको नामको बिन्ती पनि तिमीले गर्यौ भने तिमी पनि खबरदारी गर्छौ, खर बस्नु है। बोलो श्री प्राणनाथ प्यारे के।
प्यारे की जय।
कसलाई? मिराजजीलाई, श्रीजी साहेबजीलाई। तब श्रीजी साहेबजी ने दिन दुई चार बिच टार, दुई चार दिन पर्खेर फेरि त्यो कुरो ननिकालिकन फेर अर्ज बिन्ती गरे तुम इनका करो विचार। दुई चार दिन पछि अब त्यो अहिलेको कुरो रिक्समा थिए भने बिर्से कि भने फेरि दुई चार दिन पछि अर्जी गर्नुहुन्छ, धारा भाइका लागि केही विचार गर्नुभयो हे बिहारी महाराज, कति अलिकति विचार गर्नुहोस्। क्या गुनाह है इनका और जो बाइया दो है, धाराको गुनाह के छ अनि ती दुईटी दिदी बहिनीको गुनाह के छ, उसकी पत्नीको गुनाह के छ? कतै धारा भाइले गल्ती गरिदिइहाल्यो भने पनि त्यो एउटा त निष्कासित हुन्थ्यो, ठिकै थियो, तर परिवारको गुनाह के छ उसको? काडी हिँड्ने कौन गुनाह से साथ से बाहिर सोए, कुन गुनाहले तपाईँले सुन्दर साथबाट यिनीहरूलाई निकालिदिनु भयो? कदी गुनाह किया धारे ने बदले औरों को क्यों निकालो इस्लाम? धारा भाइबाट चलो मानिलियो भुल भएछ, उसको भुलले गर्दाखेरि उनको परिवार सहित निकाल्नु पर्ने कहाँबाट के अवस्था सिर्जना भयो? यो त बहुत ठुलो अपराधको कुरा हो। ये तो जुलम होता है सब दुःख पावत है यसै ठाउँमा, यो जुल्म हो, यो अत्याचार हो, यसले गर्दा सबै सुन्दर साथ दुखी हुन्छन्, यसरी काम व्यवहार चल्नेवाला छैन। हे धामधनी बिहारीजी महाराज, विचार गर्नु सधैँ पनि। तब बिहारी जी ने कहा मैं तुम्हें बरजे तब तुम फिर उसकी उनकी अर्ज करता हूँ मिल सब। ए मिराज, मैले तिमीलाई दुई तिन दिन अगाडि नै मना गरेको थिएँ कि तिमीलाई धाराको कुरो ननिकाल भनेर, फेरि आएर तिमीहरू यहाँ मलाई शिकायत गर्दैछौ, फेरि प्रार्थना गर्दैछौ उसको निम्ति। मैं तो कबहु न मानो हो वास्ते उनके जो लाख बेर मोसो कहो तो मेरा जवाब एक ए। यदि लाखपल्ट उसको लागि बिन्ती गर्यो भने पनि एउटै जवाब हो, उसलाई सुन्दर साथमा दाखिला मिल्दैन। उसलाई सुन्दर साथ समाजबाट निष्कासन गरे गरे गरे, अब ऊ निष्कासन भएको यहाँ फेरि समावेश हुन सक्दैन। तब श्री साहेबजी सब साथ लगे कहने, अब श्री साहेबजीले सबै सुन्दर साथले भन्छन् फेरि, ए धामधनी श्री साहेबजी, धारा भाइको प्रसङ्ग लिएर तपाईँ बिचमा नआउनु कि बिहारीजी महाराजले तपाईँलाई पनि सुन्दर साथबाट निकाल्न बेर लाउँदैन। यस्तो जिद्दी स्वभावका, क्रूर स्वभावका छन्, यिनको भित्र दया माया केही पनि छैन, तपाईँलाई पनि निकाल्न सक्छन्, तपाईँ डराउनुहोस् आफ्नो निम्ति पनि। तबियत तो तुम जानत क्यों न डरो वास्ते अपने, यिनको बेहोरा बानी बेहोरा स्वभाव त तपाईँ राम्रोसँग जान्नुहुन्छ, आफ्ना लागि पनि डर राख्नुहोस्, कतै तपाईँलाई नै ननिकालुन् यिनले। और रूपा बाई का ना लगे चित्त सेवा में वहां से श्री जी के सकबड़ी चल्ली तिनसे। अब रूपा राधा बाईको बिहारीजी माथि सेवाको भाव रहेन, सेवामा मनै लाग्दै लाग्दैन। अब श्रीजीलाई पनि शङ्का हुन्छ, बिहारीजी पनि शङ्कामा डुब्नुहुन्छ। अब शङ्काको दिवार खडा हुन्छ बिचमा। बोलो श्री प्राणनाथ प्यारे की।
प्यारे की जय।
श्रीजीका मनमा संशय हुन्छ, अब बिहारीजी भित्र धामधनी श्री राजीव महाराजको कुनै कृपा छैन भन्ने कुरा चाहिँ श्रीजी साहेबजीलाई अब विश्वास रतिभर रहेनछ राज्यको। भन्नुहुन्छ सुन्दर साथी, यो नलियामा भएको घटना हो। और भी अझ बहुतै सो आगे कहूँ मजकुर, अरू पनि अगाडि धेरै छ, त्यो कुरो म तपाईँहरूलाई अगाडि सुनाउँछु। दोनों स्वरूपों में मत वैभिन्य देख नूर चर्चा रोशनी भई बिहारी जी को दिल सक्क। श्रीजी साहेबजी आवेशित भावमा चर्चा गर्नुहुन्छ, एकदम नूर रोशनी, एकदम चेहरामा पनि उज्यालो त्यस्तो प्रकारको आएको छ, चमक आएको छ, जोस छ, आवेश छ। परमधामको चर्चामा सुन्दर साथलाई डुबाउनु भएको छ। सुन्दर साथ एकाग्र भएर सुनेका छन्। श्रीजीमा सुन्दर साथ यति राम्रो प्रेममय भावना राख्छन् जो बिहारीजीप्रति राख्दै राख्दैनन्। अब बिहारीजीलाई यो सबै देखेर के भयो, मनमा शङ्का हुन थाल्यो। ए तहकीक मसनन्द मेरी लेगा ये बात बडी बुजुर्ग बोलो श्री प्राणनाथ प्यारे की।
प्यारे की जय।
मनमा बिहारीजीको लाग्दछ निश्चय नै मेहराजले अब मेरो गादी छिन्नेवाला छ, किनकि सब सुन्दर साथ उसको तर्फ छन्, मेरो तर्फ त कोही देख्दिनँ म।
अब यस्तो प्रकारले जब चर्चा उसले गर्छ, सब सुन्दर साथ उसको चर्चामा छन्, मलाई त त्यो चर्चा आउँदै आउँदैन। अब गादी त गादीपति म हुँ, धामधनी म हुँ, तर यो भावनाले यो क्रियाकलापले चाहिँ अब महाराजले मेरो गादी कतै छिन्न त खोजेको होइन भन्ने मनमा बिहारीजीका मनमा शङ्का पस्दछ। फेर के बैठे मसलत करने जाएगा एकान्त एक ठौर, एउटा जग्गामा गएर अन्ततगत श्रीजी अनि बिहारीजी फेरि विचार विमर्श गर्न बस्दछन्। अब क्या करना हमको, चलो ढूंढ काढिए साथ। और श्रीजी साहेबजी भन्नुहुन्छ यस वार्तालापमा कि हे धामधनी बिहारी महाराज, अब हिँड्नुहोस् तपाईँ पनि जागनी अभियानमा ठाउँ ठाउँ हिँड्नुहोस्, सुन्दर साथलाई मायाबाट निकाल्नुपर्छ, जागनी गर्नुपर्छ, परमधाम लिएर जानुपर्छ, एकै ठाउँ बसेर यो जागनीको कार्य सम्भव छैन। तब श्री बिहारीजी कया ए राह नै इस्लाम, ए मेरा जे भन्दैछौ नि यो धर्मको बाटो होइन, तिमी जे भन्दैछौ जसो गर्नलाई। सुन्दर साथको गाउँ गाउँ गएर सहर सहर गएर धक्का खाएर खाना नपाएर पानी पिउन पनि नपाएर अवस्थामा, त्यस्तो अवस्थामा जागनी गर्दै कोही बौलाएको जस्तो हिँड्छ? यो इस्लाम धर्मको काम होइन, यो त म बढाउनेवाला छैन। जो आपन मायाको छोडके किजे विरक्तका काम, मायाको सुख भोग गर्न छोडेर विरक्ति बनेर बैरागी बाबा बनेर गएर त्यसरी गाउँ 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 हिँड्ने हो, एउटा धोती लगाएर धोती खरानी झर्से जस्तो गरेर हिँड्ने हो, बैरागी जस्तो भएर मायामा आनन्द एकदम मस्तसँग बस न, मजासँगले खिर पुडी अनेक प्रकारका चटनी परी परी प्रकारका चिजहरू खाने हो, मायामा एकदम मस्त बनेर रहने हो, गादीपति बनेर बस्ने हो, एकै ठाउँ बस्ने हो, घरमा बस्ने हो, एकदम खर्च गर्ने हो, एकदम खाने हो, खिर पुरी कचौडी पकौडा जे छ त्यो सब खाने हो, मायाको सुख भोग्ने हो, विरक्ति साधु बनेर घुम्ने हो, यो काम होइन धर्मको। ए राहने इस्लामै जो आपन मायाको छोडके किजे विरक्तका काम, चारैतिर घुम्ने हाम्रो विरक्ति बन्ने काम होइन। जो इत हालार देश में रह सको तुम, यदि तिमीलाई यो नौतनपुरीमा बस्ने मन छैन भने, तिमीलाई यहाँ मन लाग्दैन भनेदेखि तो करो चाकरी कक्ष में ए सुकन पानो मानो हुकम। अब गएर अहिलेको जुन चाहिँ नोकरी गरेको थियो नि पहिला, त्यो नोकरी पद छँदैछ, त्यहाँ गएर फेरि नोकरी पक्र। यदि नौतनपुरी बस्न मन लागेन भने यस्तो विरक्ति साधु बाबा बनेर चाहिँ हिँड्ने काम होइन है। तब श्रीजी कया मोको श्री देवचन्द्रजी दैनी बोलो श्री प्राणनाथ प्यारे की। अब श्री साहबजी भन्नुहुन्छ, हे बिहारीजी धामधनी महाराज, मलाई धनी श्री देवचन्द्रजीले जागृत बुद्धि र निज बुद्धि ज्ञानको निधि सम्पत्ति मेरो हृदयमा राखिदिनु भएको छ। कुनै पनि मायाका सम्पत्ति र मायाका सुख भोग गर्ने मेरो कुनै पनि मनमा इच्छा रति भरै छैन। तिन से मेरे दिल में आए वतन की जागृत बुद्ध, त्यो खजानाले गर्दाखेरि परमधामको जागृत बुद्धिको ज्ञानको प्रकाश मेरो हृदयमा भएको छ। तिन से ऐसे राजाओं को जब देवे प्रमोद हम, त्यो जागृत बुद्धिको अखण्ड खजानाद्वारा जब यस्ता हजारौं राजालाई म प्रबोध गर्दछु, सबै शिर झुकाएर आएर सम्पूर्ण सम्पत्ति पनि आफ्नो चरण कमलमा समर्पण गर्नेवाला यो ब्रह्म ज्ञानको प्रकाशमा आउनेवाला ती साथीहरूको मनमा भावना जागृत हुन्छ, जसलाई ब्रह्मवाणीको प्रकाश मिल्दछ। तिन से मेरे दिल में आए, तिन से ऐसे राजाओं को जब देवे प्रबोध हम, सो सेवा तुम्हारी करे चले तुम्हारे हुक्म। म प्रबोध गर्छु, म उनीहरूलाई चर्चा सुनाउँछु, अनि कसैले प्रश्न गरे भने मलाई थाहा छ तपाईँलाई प्रश्नको उत्तर दिने क्षमता छैन तपाईँमा, तपाईँ सक्नुहुन्न प्रश्नको उत्तर दिन, प्रश्नको उत्तर पनि मै दिन्छु। अनि ती राजाहरूले जति जति जे जे सम्पत्ति सुना चाँदी अश्रुपीहरू दिन्छ, धन सम्पत्तिहरू वस्त्रभूषणहरू दिन्छन् नि, त्यो चाहिँ म तपाईँका चरणमा राखिदिन्छु, जाने होइन त? बोलो श्री प्राणनाथ प्यारे की हे धामधनी बिहारीजी महाराज, यसो गरे जाने होइन त?
जय।
अब तिन से तब अब तो हम माया को क्यों पकड़े नहीं, रद्द किए 14 तब का हम क्यों काम करे सो जाए। अब मायालाई म मायाको नोकरीलाई, मायाको चाकरीलाई, मायाको सम्पत्तिलाई, मायाको धन सम्पत्ति जोड्ने प्रयासमा होइन, म त सुन्दर साथलाई जगाउने प्रयासमा जाँदछु। मलाई अखण्डको खजाना आइसकेको छ मेरो भित्र। मैले 14 लोक ब्रह्माण्डको सारा सम्पत्तिलाई नगण्य सम्झेर चाहिँ तुच्छ सम्झेर अब त्यागिसकेँ। साकुण्डल साकुमार की थी श्री देवचन्द्रजी नजर, वे आवे जब साथ में लैल मिट होवे फजर। सद्गुरु धनी श्री देवचन्द्रजीको दृष्टिमा साकुण्डल र साकुमार बाईको वासना जगाउने चाहिँ एउटा जुन चाहिँ थियो, त्यो चाहिँ अब समय आयो उनीहरूलाई जागृत गर्नको लागि।
जब उनीहरू जागृत हुन्छन् तब अज्ञानको अन्धकार मेटिएर के हुन्छ? ज्ञानको फजर हुन्छ, ज्ञानको प्रकाश हुन्छ, ज्ञानको सूर्य उदय हुन्छ। जब ज्ञानको सूर्य उदय भइसकेपछि चाहिँ संसारका सारा अज्ञानका जति पनि चिजहरू चादरहरू छन् ती सबै अपने आप उडेर जान्छन्। ताके वास्ते आपन मिल निकस्ने बाहिर, त्यसैले हे बिहारीजी महाराज आम्दानी हामी दुई भाइ मिलेर जागरीमा निक्लिनुपर्छ। आएको सम्पत्ति तपाईँको, चर्चा सुनाउँछु म। के वास्ते आपन मिल निकस्ने बाहिर श्री देवचनजीको प्रकाश गरे सबमै जाहेर धनी श्री देवचनजीले जुन तारतम्य ज्ञान जागृत बुद्धिको खजाना दिनुभएको छ तपाईँ मलाई, यो चाहिँ सबैमा प्रकाश गर्नुपर्छ। अब यह जो फिर्के चल्ले किया मूल बिना विस्तार पूजाको प्रचलन भएका छन्। यी पन्थका देवी देवताहरूको मान्यताको मूल कुनै आधारै छैन। त्यसैले जागृत बुद्धिको ज्ञानको आधारलाई लिएर यस सारा सृष्टिमा एकमात्र पूर्ण ब्रह्म सच्चिदानन्दको हुकुमको आधिपत्य चल्छ। सम्पूर्ण देवी देवता भगवानहरूमा परब्रह्म परमात्माको आदेश अनुसार उनीहरूले कार्य गर्दछन् र एकमात्र सच्चिदानन्द पूर्ण ब्रह्म परमात्मा हो भन्ने कुरा सबैलाई जानकारी दिनुपर्दछ। अपनी अखण्ड वस्त्र श्रीधाम की खडे श्री पर धनी निर्धार। हाम्रो त अखण्ड ज्ञानको खजाना हो परमधामको, जसलाई ल्याउनेवाला स्वयं अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द हुन्। उहाँ चाहिँ हाम्रो दिलमा आएर विराजमान भइसक्नु भएको छ। जो विस्तार क्यों न करे जाको मूल है हक, अनि त्यसको प्रकाश किन नगर्ने जसको मूल नै पूर्ण ब्रह्म सच्चिदानन्द हो। चाहिए लीला परवरदिगार होए ब्रह्माण्ड पर बुजुर्ग। अब यस्तो वर्तमान समयमा भारतवर्षमा मात्रै 700वटा सम्प्रदाय चल्दैछ सुन्दर साथजी। बोलो श्री प्राणनाथ प्यारे की।
प्यारे की जय।
यस्तो अवस्थामा सुन्दर साथजी बिहारीजीलाई श्रीजी साहबजी भन्नुहुन्छ, अब यो अवस्थामा चाहिँ हामीले परम ज्ञान जाहेर गर्नुपर्दछ। परवरदिगार त्यो चाहिँ ब्रह्माण्डमा सर्वोपरि अक्षरातीतको लीला जाहेर हुन्छ, जसलाई सम्झेर बुझेर सबै के गर्दछन्। बोलो श्री प्राणनाथ प्यारे की।
प्यारे की जय।
नो गजाङ्गो सुन्दर साथजी। और तुम दिल में कछुए संकोच न राखो लगा रहे। धामधनी बिहारीजी महाराज, तपाईँले कुनै शङ्का राख्नु पर्दैन, सङ्कोच राख्नु पर्दैन, मलाई ज्ञान चर्चा आउँदैन, प्रश्नको उत्तर आउँदैन भनेर चाहिँ सङ्कोच नराख्नु हुन्छ, त्यसको लागि म छु। हम तुम्हें बैठावे अटारी पर तले हम रहे खबरदार। हामी तपाईँलाई गादीमा राख्छौँ सबैभन्दा माथि, अनि तल खबरदार भएर हामी बस्छौँ, चर्चा हामी सुनाउँछौँ, प्रश्नको उत्तर हामी दिन्छौँ, जो जति आउँछ उनीहरूसँग भिड्ने हामी, तपाईँलाई कुनै टच हुन दिँदैनौँ, तपाईँको त सेवा बन्दगीको भाव देखाउँछौँ त्यहाँ हामी, तपाईँको पूजा गर्नुपर्छ भनेर धाम धनी बनाएर बसाउँछौँ। अनि सबैले खुसी भएपछि तपाईँको चरणमा आएर प्रणाम गर्छन्, अनि न्योछावर चाहिँ तपाईँको चरणमा राखिदिन्छन्। यति गर्दा त जानुहुन्छ नि। बोलो श्री प्राणनाथ प्यारे की।
प्यारे की जय।
चर्चा सबसे हम करे सबको देवे जवाब। चर्चा सबैमा म गर्छु, जवाब पनि म दिन्छु। जब श्री धाम के जोग होए सोही त आवे लेने सवाब। जब परम धामको उसको चाहिँ भित्र योग्यता आउँछ, अर्थात् आत्मा जागृति गर्ने उसको चाहिँ मूल आत्मा जागृति हुन्छ, त्यतिखेर तारतम लिन चाहिँ म तपाईँका चरणमा पठाउँछु, तपाईँको शिष्य तपाईँको चेलो बनाउनका लागि तपाईँबाट तारतम दिलाउँछु, म पनि दिन्न। अब जाने कि नजाने? चर्चा ताको पठाऊ तुम पे आवे करण दीदार, तुमको यूं कर सेवै जान के धनी निर्धार। म त्यो सुन्दर साथलाई तपाईँको चरणमा पठाउँछु, उसले तपाईँको दर्शन गरेर आफूलाई आफ्नो धामको साक्षात्कार गर्नेछन्, अनि तपाईँलाई चाहिँ धाम धनी अक्षरातीत मानेर सेवा पूजा गर्नेछन्। बोलो श्री प्राणनाथ प्यारे की।
प्यारे की जय।
सुन्दर साथ तपाईँका चरणमा पठाउँछु। तब बिहारी जी कया मेरा निकल्ना क्यों न होए। अब म त कुनै हालतमा निक्लिन सक्दिनँ, धामधनी बिहारीजी महाराज भन्नुहुन्छ। मेरे संग रंगबाई कही है बडी बोझल सोए। मसँग त मेरो भान्जाको नागभाइकी पत्नी, नागजी भाइकी पत्नी रङ्गाबाई छिन्, ती चाहिँ बहुत भारी शरीरवाली छिन्, मोटी छिन् र उनलाई लिएर हिँड्न सम्भव छैन। तिनकी महतारी तिनीसँग अनि उनकी आमा पनि उसँगै छन्, और कुटुम्ब परिवार अनि परिवारका अरू सदस्यहरू पनि छन्। सो तो निकल ना सके मेरा क्यों चल्ना होए तुम लार। यिनीहरू सबै यत्रो परिवार सबै ट्र्याक्टरलाई लिएर म कहाँसम्म हिँड्न सक्छु? म त सक्दिनँ, तिमीसँग मेरो हिँडाइ हुँदैन हे मिराज। त्यसो वास्ते मेरा चल्ना होए नाही किमे कर, धनी को जो करना जो है करना सो आए जुड़े तिमी कर। अब म त यस कारण हिँड्न सक्दिनँ, धाम धनीले जसलाई सुन्दर साथमा जोड्नु छ ऊ आफै रन्थन लिएर आइहाल्छ।
उसलाई धामधनीले आफै मेरो चरणमा ल्याइहाल्नुहुन्छ नि, धामधनीले पठाउनुहुन्छ, किन बाहिर निक्लिने हामी? इन भात की रद बदल होत रे मास डेढ लगे यहाँ रहे करे परियान मिल सैना। 1.5 महिना यहाँ श्रीजी साहबजी बस्नुहुन्छ, सुन्दर साथमा विचार विमर्श हुन्छ। अब और कोही साथी साथ में किए थे उनो दूर। बिहारीजीले जो पनि सुन्दर साथलाई धर्मबाट निष्कासन गरेको थियो तिनीहरूमाथि अब केही चर्चा हुन्छ, विचार हुन्छ, बिहारीसँग होइन श्रीजी साहेबजीसँग। अर्ज हो तरै तिनकी सोन मान्य मजकुर, बिहारीजीले त्यो त सुन्नै मानेनन्। सुन्दर साथमा दाखिल गरौँ भन्दा रूपा बायु पर भई बिहारीजीको शक्त। अब रूपा भाइको चाहिँ सेवामा चाहिँ मनै लाग्न छोड्यो। बिहारीजीलाई शङ्का, यसले मेरो सेवा गर्न छोडी, किन छोडी, के भयो यसलाई, शङ्का लाग्यो बिहारीजीलाई। ए सेवा में न आवे दिल में पैठी अनका, अब यो सेवामा आउनै छोडी, मैले सेवा गर्न छोडी, मेरा ठाकुरले सेवाको लागि खटाएको, मेरो सेवाको लागि किन आउन छोडी, यो शङ्का पस्यो। श्री जी के दिल में ऐसी उपजी आए, इतना आवेश रे राज को मेरा दिल क्यों ये न समझाए। श्री जी का दिलमा पनि यस्तो प्रकारको बात आयो कि बिहारी जी को दिलमा यदि श्रीराजजीको आवेश छ भनेदेखि तो उनको दिल यति निष्ठुर किन छ? यदि धामधनीको केही न केही आवेश शक्ति उनको दिलमा बसेको छ भने यति निष्ठुर, यति निर्दय किन छन् बिहारी? मनमा विचार गर्नु त श्रीजी साहेबजी, मेरो दिल यस रहस्यलाई किन सम्झिँदैन, किन बुझ्न पाउँदैन कि बिहारीजीमाथि राज्यको कृपा छ कि छैन, छ भने किन निर्दय छन्? यहाँको दिलमा अन्तर हुन थाल्यो, दुईका रास्ता अलग अलग हुन थाले। पर बाहिर जाहिर न हुई एक दूजे रही रखी छिपाए। अब एक अर्कामा यिनीहरूले आफ्ना आफ्ना विचारधारा लुकाए। श्री साहेबजीले बिहारीजीले चाहिँ जाहेर हुन दिएनन्, सुन्दर साथले पत्ता त पाएनन्, कतिलाई त थाहा भयो तर पनि बाहिर आउट हुन दिएनन् त्यो कुरा। श्रीजी यहाँ अपना चित्त सम्झाए कि यो फेरि श्रीजीले आफ्नो हृदयलाई सम्झाउनुहुन्छ, हे इन्द्रावती तिमी त धान की आत्मा, तिमी किन यो झुटो फरेबमा घुम्ने चक्कर काट्छौ? अवगुण उठा शोभान के फेर सुध किया दूसरी बेरा। सुन्दर साथमा गरिएको दुर्व्यवहार जुन बिहारीजीबाट भएको थियो त्यसले गर्दा कुछ केही विद्रोह भावना पनि श्रीजीमा पनि आएको थियो, तर पनि फेरि त्यो अवगुण हो भनेर चाहिँ श्रीजीले आफ्नो दिललाई सम्झाउनुहुन्छ। यहाँ सेती चल्के आए मण्डै बन्दर। अब यहाँबाट कहाँ आउनुभयो? मण्डै बन्दरतर्फ आउनुभयो। कहाँ साथ सब आए मिले बाघ मिले जागा उतरा कर मण्डै बन्दरमा सब सुन्दर साथ एक जग्गा उतारा भयो। गए बिहारीजी खम्बाले यहाँ नौतनपुरी जानका लागि त्यो अहिलेको आएको बाटो नभएर खम्बालियातर्फ गए। खम्बालियामा जाने विशेष नलियाबाट खम्बालिया जानुभयो। यहाँ चाहिँ कलियुगले अब के गर्न थाल्यो त आफ्नो पुरा विरोध दर्शाउनु, किनकि खम्बालियाको जुन राजा थियो के अरे यता जुन चाहिँ छ खम्बालियामा, उसले आफ्नो चाहिँ बिहारीजीको भित्र मनमा चाहिँ के आयो त भन्दाखेरि सुन्दर साथलाई दुःख दिने विचार। मोमिन एका ठौर भए यिनै पहुँचाउँ जो र यी सब एकै ठाउँ छन्। अब मैले आफ्नो शक्ति आतंकित, यिनै आफ्नै शक्ति से आतंकित, अब यी सबैलाई आफ्नो शक्तिद्वारा आतंकित बनाउनुपर्छ, डर देखाउनुपर्छ, सबै डराउनु पर्छ भनेर चाहिँ यसमा चाहिँ अब चाहिँ खम्बालियाको एउटा घटना हुन्छ। त्यहाँ गोपनीय रूपमा खम्बालियामा एउटा घटना गर्दछ। कस्तो प्रकारको घटना गर्दछ भन्दाखेरि तब एक शख्स से कया राजा आगे, बिहारीजीले एउटा व्यक्तिलाई बोलाएर खम्बालियाका राजालाई सन्देश पठाए, तुम्हारे गाउँमा श्री मिराज इता आए उतरेंगे, अब मिराज ठाकुर तिम्रो गाउँमा आउँदैछन् भनेर चाहिँ बिहारीजीले सन्देश पठाए। किन खम्बालियाको राजाले चाहिँ मिराज ठाकुरसँग चाहिँ प्रतिशोधको भाव राखेको थियो, पहिलाको रिस इबी थियो, शत्रुता भाव राख्दथ्यो उसले। बिहारीजीलाई यो कुरो थाहा थियो। अब बिहारीजीले सन्देश पठाइदिनु भयो आउँदैछ है मेरा तिम्रो गाउँमा भनेर चाहिँ। हो रखता था दुश्मनी दिल में असल कि उसले आफ्नो दिलमा श्रीजी बसाइयो करी बडी हरामखोरी। बिहारीजीले यस्ता प्रकारले यहाँ पनि पाप कर्म गर्नुभयो। उहाँ गएर सन्देश दिएर श्रीजीलाई पक्राउने काम त्यहाँ पनि गर्नुभयो, काहीँ चुप गर्न छोड्नु भएन। तब साथ चढे नावमे, नाव पर रहे श्रीजी आप अकेले। अब नावमा चढ्नु छ, श्रीजीले सबै सुन्दर साथलाई पहिला बसाउनु भयो, कोही छुट्टी पो हाल्छन् कि नाव हिँड्ने पो हाल्छ कि।
भनेर चाहिँ श्रीजीले चाहिँ सबै सुन्दर साथलाई नाउमा बसाउनु भयो। बोलो श्री प्राणनाथ प्यारे की।
प्यारे की जय।
हामी सुताई बाई नबन्नु है एकछिन ल। जब चढ्ने लगे नाव में छींक भई तिन समय, जब श्रीजी पाइलो उठाउनुहुन्छ, आफ्नो खुट्टा उठाउनुहुन्छ, चरण उठाउनुहुन्छ नावमा हाल्नका लागि, त्यतिखेर श्रीजीलाई हाच्छिउँ आउँछ। हाच्छिउँ आउँदाखेरि अब त्यो हाच्छिउँ गरेका बेला त खुट्टो त चढ्न सकेन नि, पाइलो पछाडि हट्यो। पाइलो पछाडि हट्ने बित्तिकै नाउ हिँडिगयो, श्रीजी यता छोडिनुहुन्छ। तब श्रीजी पछि हटे हम न चढे सटामा। श्रीजी विचार गर्नुहुन्छ हाच्छिउँ आयो, अपसुकन भयो भनेर चाहिँ अब म यो नाउमा चढ्दिनँ भनेर चाहिँ पछाडि हट्नुहुन्छ। सकुन मोको ना भयो और राह चले न काम। तर जस्तनमा अक्षरार्थी स्वयं विराजमान हुनुहुन्छ उसलाई सुरक्षित राख्नको लागि त अनिवार्य थियो त्यो तनलाई, किन जागनीको कार्य पुरा भइसकेको छैन, उसलाई सुरक्षित पनि त राख्नु छ नि। त्यसैले चाहिँ अब यो श्रीजीलाई भित्र यस्तो प्रतीत भयो कि अपसुकन भयो, अब यो नाउँमा मैले जानु हुँदैन भनेर चाहिँ हिँडेर चाहिँ पैदल यात्रा गरेर चाहिँ अर्को तर्फबाट जानुहुन्छ। जब यहाँ से नाव चली लगा वायु जोर, खम्बा लिए आए पहुंचे किया दज्जाले बडा सोर। अब त्यहाँनिर खम्बालियामा नाउ उत्यो गएर सब सुन्दर साथ नाउमा झर्ने बित्तिकै पकडा खान्छन्। दज्जालले त्यहाँ आफ्नो सोर सराबा गर्यो। सुन्दर साथलाई चाहिँ अब थुनामा राखिन्छ। साथ सब पक्रे गए उत्तम माहे राजद्वार। राजद्वारमा सुन्दर साथ जति पनि नाउमा थिए तिनीहरूलाई पक्रेर थुनिन्छ। साथ सुरतका सबथा सो हुआ खबरदार। सुरतबाट आएका सुन्दर साथ पनि थिए, उनीहरू चाहिँ होसियारी भए, सावधान भए उनीहरू। अब यहाँ थुनामा त पर्यो, उनीहरूलाई अलिअलि कुरा त थाहा भयो, अब के गरेर बचाउने त? किन होसियारी हुनु पर्यो भन्दाखेरि बाइजू राज्य त्यहाँ हुनुहुन्छ, कतै मेराजीकी पत्नी भनेर पक्रेर गर्दाखेरि त मेराजीलाई जबसम्म यहाँ आउँदैन तबसम्म तिमीलाई छोड्दिनँ भनेर उसले चाहिँ एक दिन एकदमै कठोर बन्न सक्ने उसको भित्र त्यो भावना आउन सक्छ। त्यसैले अब पहिला बाइजू महारानीलाई बचाउनु पर्ने भयो। बचाउनु पर्ने अब हुँदाखेरि चाहिँ पकडा खाएका सुन्दर साथले चाहिँ अब के गर्छन् त भन्दाखेरि खबरदारी हुनुको मतलब होसियारी सावधानी हुनु हो। सावधानी हुनुको मतलब अब के हुन्छ त, बहुत जाप्ता तिन किया चल्यान कछु लगाएर बहुत तरिकाले उनीहरूलाई सोधियो, पुछ्यो कि मेराज कहाँ छ? को मेराज? हामीलाई त थाहा नै छैन। मेराज भनेको को हो हामीलाई त थाहा छैन। अरे यो मेराजकी पत्नी होइन? होइन, यो त हाम्रो बहिनी हो। हामी त पुर्याउन गएका थियौँ र त्यो के भात लिएर जान्छन् नि, त्यो पुर्याउन गएका थियौँ, त्यो चाहिँ पुर्याएर अब हामी आफ्ना बहिनीलाई फेरि साथैमा लिएर आउँदैछौँ, यो त हाम्रै बहिनी हो। अब ती सुन्दर साथी ब्राह्मण वर्गका, खम्बालियाको राजा जान्दथ्यो कि ब्राह्मण वर्गले चाहिँ क्षत्रियले पकाएको खाँदैन, खाँदैन भन्ने जाने गरेपछि यदि तिम्री बहिनी हुन् भनेदेखि, मिराजकी पत्नी यी होइनन् भनेदेखि के यिनले बनाएको तिमी खान सक्छौ? सोध्छ राजाले। ओहो, हाम्रै आफ्नै बहिनीले बनाएको खान नसक्नु हामीलाई के त्यस्तो तकलिफ हुन्छ र? तपाईँ दिनुहोस्, बनाउँछ हामी खान्छौँ भनेर चाहिँ सामान मगाइए। अब बाइजू महारानीलाई एकदम भाव मनमा छ, ओहो सुन्दर साथको सेवा पो गर्न पाएँ यो बहानामा मैले। अब सुन्दर साथभित्र के भयो, ओहो आज चाहिँ बाइजू महारानीको हातबाट बनाएको खाना खान पाइयो। बोलो श्री प्राणनाथ प्यारे के त्यो अमृत प्रसाद पाइयो महारानीजीको हातबाट पाउने भयो। बडा एकदमै ठुलो राज्यको कृपा हामीलाई। उनीहरू मनमा नै खुसी हुन्छन् तर बाहिर व्यक्त गर्दैनन्। बाइजूले बनाउनु भयो खाना, सब सुन्दर साथ एउटै थालीमा बसेर खाइदिन्छ। ल हामीले बहिनी हुन्, हामीलाई चल्छ यो, जुठो सुठो हामीलाई मतलब हुँदैन। राजा त त्यो देखेर दङ्ग, ओहो होइन पो रहेछ, गलत मान्छेलाई पो पक्रेछु, खलास गर्छु, अर्थात् बिदा गर्दछन्। खलास किए दूसरे दिन हुए तरफ धनी निर्धार। महामती कहे साथ जी नलिए कि बितक। महामतीजी भन्नुहुन्छ सुन्दर साथी, यस्ता प्रकारले जोर जबरजस्ती गर्दाखेरि पनि मेराजीको पत्तो नलाग्दाखेरि अनि उसमा साबित सुन्दर साथले गर्दै कि मेराजीकी पत्नी होइनन् भनेर चाहिँ त्यहाँ चाहिँ झुट पनि बोलेर बचाउ कार्य भयो। त्यसैले त्यो राजाले चाहिँ विश्वास गरेर दोस्रो दिन उनीहरूलाई त्यहाँबाट बिदा दिन्छ। अनि यो नलियाको बितक यस्तो प्रकारको महामतीजी भन्नुहुन्छ, अब सुरत की कहूँ जो आज्ञा है हक, बोल श्री प्राणनाथ प्यारे की। अब म सुरतको प्रसङ्ग तिमीहरूलाई भन्छु सुन्दर साथी, समय अलिकति लिन्छु है, म आज ढिलोबाट चर्चा गरेको छु, कति लामो प्रकरण छ पहिला हेर्छु है।
बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, धाम के धनी की जय। बोलो श्री प्राणनाथ प्यारे की सुंदर साथी मात्रै 112 चोटि।
जय।
धाम के धनी की सुंदर साथी, समय अनुसार आजको प्रसङ्गलाई यहीँ विराम दिन सबै सुन्दर साथीले आग्रह भइसकेको छ र समय पनि पुरा भइसकेको छ।
जय।
जुम मिटिङ सञ्चालकजीलाई प्रार्थना गर्न चाहन्छु। जुन समयमा हाम्रो सुरुबाट कार्यक्रम सुरु भएको थियो 7:15 समयमा, त्यही समयमा राखिदिनको लागि चरणमा विनम्र प्रार्थना सहित प्रणाम गर्दै यस प्रसङ्गलाई यहीँ विश्राम दिन हजुरहरूबाट जुन मिटिङमा जोडिएका साथीहरूबाट पनि बिदा लिन आज्ञा चाहन्छु। सबैलाई चौपाई दोहोऱ्याउनको लागि विनम्र प्रार्थना पनि छ, चाहे यहाँ चाहे जुम मिटिङमा जो पनि सुन्दर साथ हुनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री महामती कहे साथ जी, ए नलिए के बितक, अब सूरत की कहूँ, जो आज्ञा है हक, जो आज्ञा है हक। बोलो श्री धाम धनी की जय, सुंदर साथ की जय। सुंदर साथी, विशेष गरेर जुम मिटिङ सञ्चालिका जी हजुरलाई प्रार्थना छ, हाम्रो प्रसङ्ग पुरा हुन सक्दैन यसरी समय कम्ती हुँदाखेरि र समय पर्याप्तको लागि प्रार्थना छ है। बोलो श्री प्राणनाथ प्यारे की
जय।
महाराजजी प्रणामजी।
बाहिर महाराजले बनाएको भोजन छ है।
मैले एउटा क्वेसन गर्न खोज्दैछु हजुरलाई। यो नलियाको प्रसङ्गमा हामीले जति सुन्दर साथले के सिखापन सिक्यौँ भनेर अलिकति बताइदिनु न। मेरो यो नेट अलिकति कटकट भएर मैले राम्रोसँग बुझ्न पाइनँ। यो नलियाको प्रसङ्गमा हामीले सुन्दर साथले सिखापन चाहिँ के लिन पर्ने भयो त भनेर अलिकति जानकारी पाउँ न मलाई।
सुन्दर साथजी, नलियाको प्रसङ्गबाट हामी सुन्दर साथले के सिखापन लिने भन्ने एउटा सुन्दर साथजीको यो क्वेसन पनि भाव पनि यहाँ प्रस्तुत हुँदैछ। म सबै सुन्दर साथलाई यति नै मात्रै भन्न चाहन्छु कि नलियाको प्रसङ्गबाट हामी तपाईँले सत्यको पहिचान कहाँबाट हुँदैछ, कसरी हुँदैछ र सत्य चिजलाई कसरी हामीले अनुकरण गर्ने र सत्य पथमा हामीले हिँड्ने कसरी हो भन्ने कुराको सिखापन मूल ठोसमा लिन अति आवश्यक छ। अहिले संक्षिप्तमा म तपाईँलाई यति नै भन्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की
जय।
बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। सुन्दर साथजी, आजको हाम्रो श्रीमुख वितक साहेब चर्चाको प्रसङ्ग आजको लागि सकिसकेको छ। भोलि फेरि हामी समयमै जोइन भएर अनि समयमै चर्चा स्टार्ट गरेर हामी श्रवण गर्ने नै छौँ र समय अलिकति तलमाथि हुन गएकोमा पनि म क्षमा माग्न चाहन्छु सम्पूर्ण सुन्दर साथीहरूमा। र भोलिदेखि हामी निर्धारित समयमा सुरु पनि गर्नेछौँ अनि अन्त्य पनि गर्नेछौँ। र आउनुहोस् सुन्दर साथी, फेरि पनि आदरणीय महात्माजी प्रेमानन्दजीलाई हार्दिक धन्यवाद दिँदै अब भने हामी आजको कार्यक्रमलाई अन्त्य गर्न गइरहेका छौँ। र सुन्दर साथी, सदा चाहिँ आज पनि हामी अर्जी गायन र सदानन्द मङ्गल गायनका साथ आजको कार्यक्रमलाई अन्त्य गर्नेछौँ। र म अर्जी गायन र सदानन्द मङ्गल गायनका लागि फेरि पनि चितवन सुन्दर साथीहरूलाई नै हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू ग्रुपमा हुनुहुन्छ, त्यही भएर म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय।
मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। मंगल में।
बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। सुन्दर साथजी, हामीले अर्जी गायन र सदानन्द मङ्गल गायन गरिसकेका छौँ र आजको हाम्रो श्रीमुख बितक साहेब चर्चाको कार्यक्रमको समय सकि नै सकेको छ। भोलि पनि हामी ठिक 7:15 मा जुम मार्फत यसरी नै जोडिएर श्रीमुख बितक साहेब चर्चाको आनन्द लिनेछौँ। यति भन्दै यहाँहरू सबैमा मेरो करबद्ध प्रेम प्रणाम। भोलि हामी भेटिनै छौँ। प्रणामजी।
प्रणाम जी, प्रणाम जी।
प्रणामजी।